हामी रिभिजन क्लासमा छौँ। रिभिजन क्लासमा हामीले अब आजको क्लासमा चाहिँ IFRS 16 cover गर्नु पर्यो। IFRS 16मा हामीले लिज एकाउन्टिङको बारेमा डिस्कस गऱ्यौँ। अब के थियो त्यो लिज एकाउन्टिङ भनेको भन्दाखेरि, लिज भनेको चाहिँ हामीले के भनेको थियौँ भन्दा, लिज भनेको चाहिँ कुनै एउटा पार्टीले अर्को पार्टीलाई एसेट युज गर्नलाई भाडामा दियो भने त्यो भाडामा दिने एरेन्जमेन्टलाई नै हामीले लिज भनेर भनेको थियौँ। जस्तै हामीले के भनेको थियौँ, contract to use an identifiable asset for payment of lease rental over a period of time भनेर भन्यो। भनेको एउटा कुनै पनि मान्छेले आइडेन्टिफाएबल एसेट कसैलाई भाडामा दिएर भाडा पाउने हिसाबमा सर्टेन पिरियड अफ टाइमको लागि त्यसरी एरेन्जमेन्ट गराएको छ भने त्यसलाई हामीले लिज एकाउन्टिङ भनेर भन्यो। अनि यसमा दुई चारवटा टर्म्सहरू चाहिँ हामीले एकदम क्लियरली बुझ्नुपर्ने थियो। दुई चारवटा टर्म्समा के थियो त भन्दाखेरि, अब भाडामा दिने र लिने भनेपछि एसेट भाडामा दिनेलाई हामीले लेसर भनेर भन्यौँ, एसेट भाडामा लिनेलाई हामीले के भन्यौँ, लेसी भनेर भन्यौँ। एसेट भाडामा दिने लेसर भइहाल्यो, जसले एसेट भाडामा दियो। अनि एसेट भाडामा लिनेलाई चाहिँ हामीले के भन्यौँ, लेसी भनेर भन्यौँ। अब यो डेफिनेसन जुन लिज एकाउन्टिङमा लिजको डेफिनेसन छ नि, यसमा भएका दुई चारवटा शब्दहरूलाई चाहिँ हामीले क्लियरली बुझ्नुपर्छ। जस्तै यो आइडेन्टिफाएबल एसेट भनेको के हो सर, यसको बारेमा छलफल गर्नु पर्यो, किनभने यहीँ हामीलाई के हुनसक्छ, झुकिन सक्छ। अब आइडेन्टिफाएबल एसेट भनेको के हो त भन्दाखेरि यस्तो खालको एसेट जुन तपाईँले कन्ट्रोल गर्न सकियोस्, कहाँ युज गर्ने, कसरी युज गर्ने, त्यसको बेनिफिट कसरी लिने भन्ने कुरा तपाईँले आफैले डिसाइड गर्न सक्नुहुन्छ भन्ने भयो भने त्यो आइडेन्टिफाएबल एसेट हो। जस्तै इक्जाम्पल हेर्नु है त, म एउटा कोल्ड स्टोरेजमा गएँ। यो कोल्ड स्टोरेजमा गएर मैले के गरेँ भने, ल मलाई त एउटा स्पेस चाहियो है, 100 स्क्वायर फिट चाहिँ मलाई 5 वर्षलाई स्पेस भाडामा लिनु पर्यो भनेर भने। यदि त्यो कोल्ड स्टोरेजले तपाईँलाई यो स्पेसिफिक एरिया, यही एरिया चाहिँ तपाईँको है भनेर भनिदियो, यहाँ तपाईँलाई नसोधिकन अरू कसैको पनि सामान राखिँदैन, यहाँ तपाईँकै सामान राख्ने हो, यसरी प्रायोरिटीको साथ हामीले यही स्पेस लिएको छौँ भने this is lease arrangement अथवा this is identifiable asset भनौँ न, this is identifiable asset होइन। तर यही कोल्ड स्टोरेजवाला एरेन्जमेन्टमा मैले के भने त भन्दाखेरि जुनसुकै स्पेस लिए पनि हुन्छ भनेको कोल्ड स्टोरेजले के भन्यो, मैले 100 स्क्वायर फिट मलाई चाहिँ स्पेस दिनु भन्यो भने उसले चाहिँ तपाईँको यहाँ भएको एनी स्पेस तपाईँलाई हामी दिन्छौँ, don't worry, जुन दिन तपाईँ आउनुहुन्छ 100 स्क्वायर फिट पाउनुहुन्छ, तर यही पाउनुहुन्छ भन्ने छैन। जुन स्पेस खाली छ हामी त्यो तपाईँलाई त्यही एलोकेट गरिदिउँला। अब यहाँ भएको डिफ्रेन्ट डिफ्रेन्ट ब्लकमा जुन ब्लकमा खाली हुन्छ म त्यही ब्लकमा चाहिँ तपाईँलाई स्पेस दिन्छु भनेर यो कोल्ड स्टोरेजवालाले भन्यो भने यस्तो केसमा त्यसलाई चाहिँ लिज एरेन्जमेन्ट भनिँदैन। किन भन्दाखेरि त्यहाँ आइडेन्टिफाएबल एसेट छैन भनेर भन्छ कि। सो आइडेन्टिफाएबल एसेट हुनको लागि हामीले कन्ट्रोल गर्न सक्ने हुनु पर्यो। अब 5 वर्षलाई रेन्टमा लियौँ, हामीले कन्ट्रोल गर्न सक्छौँ, आइडेन्टिफाएबल एसेट भयो। तर उसले के गर्यो त भन्दाखेरि होइन, जुन स्पेस हुन्छ त्यही स्पेस नै हामी खाली भएपछि तपाईँलाई दिउँला। जस्तै तपाईँलाई 100 स्क्वायर फिट चाहिँ मैले बुक गरिदिएँ, आउनु तपाईँले भनेपछि म खोजिदिन्छु स्पेस भन्नु भन्यो भने त्यो चाहिँ लिज भएन, किनभने आइडेन्टिफाएबल एसेटै छैन भनेर भन्छ। अब अर्को इक्जाम्पल पनि ल्याएको थियो हामीले क्लासमा, के भन्यो भने सपोज एम्सलाई चाहिँ आफ्नो विद्यार्थी ओसार पसार गर्नको लागि बस चाहियो। अब हामीसँग बस छैन, बस नभइसकेपछि हामीले के भन्यो त भन्दाखेरि ल भाडामा लिऊँ भन्ने भयो। अब बस कम्पनीसँग अथवा ट्रान्सपोर्टेसन कम्पनीसँग हामीले गएर के भन्यो भने ल बस ल्याउनु एउटा हामी चाहिँ भाडामा लिन्छौँ, बस एक वर्षको लागि भाडामा चाहियो भनेर भन्यो। अब त्यो एक वर्षको लागि भाडामा चाहियो भन्ने केसमा यदि उसले तपाईँलाई यही हो तपाईँको बस भनेर आइडेन्टिफाई गराइदियो, त्यही बस नै तपाईँले हरेक वर्ष यो त्यो वर्षको हरेक दिन युज गर्ने हो, त्यो बसलाई चेन्ज गर्नु पर्यो भने ट्रान्सपोर्टेसन कम्पनीले तपाईँसँग पर्मिसन लिनु पर्यो। अब बिग्रेको यताउता भएको केसमा रिप्लेस गरिदिने कुरा छुट्टै केस, नत्र भने चाहिँ एभ्री डे तपाईँ त्यही बस नै युज गर्ने हो भन्यो भने आइडेन्टिफाएबल एसेट हो। तर तपाईँलाई एक वर्षको लागि कन्ट्र्याक्ट हो, don't worry, एउटा बस तपाईँको अफिस अगाडि एभ्री डे मर्निङमा चाहिँ आइपुग्छ। अब एक दिन एउटा बस आउला, एक दिन चाहिँ रातो बस आउला, अर्को दिन पहेँलो बस आउला। अब त्यो बस चाहिँ किप अन चेन्जिङ भन्नुभयो भने यस्तो केसमा चाहिँ आइडेन्टिफाएबल एसेट होइन, त्यही भएर यो चाहिँ लिज एरेन्जमेन्ट होइन भनेर भन्छ क्या। त्यस्तो केसेसमा हाम्रो IFRS 16ले चाहिँ कभर गर्दैन। सो IFRS 16ले कभर गर्नको लागि हाम्रो के हुनु पर्यो त भन्दाखेरि आइडेन्टिफाएबल एसेट चाहिँ हुनु पर्यो। यो हामीले छलफल गरेका थियौँ। To constitute a lease arrangement, asset under lease must be identifiable भन्ने कुरा भइहाल्यो होइन। अब एकाउन्टिङ अफ लिजको कुरा गरौँ। एकाउन्टिङ अफ लिज नै हामीलाई सबैभन्दा इम्पोर्टेन्ट हो। हामीले के भन्यौँ भने कसैले एसेट भाडामा दिँदैछ भने यो एसेट भाडामा दिने मान्छेलाई चाहिँ लेसर भनिन्छ होइन, अनि भाडामा लिने मान्छेलाई चाहिँ लेसी भनिन्छ। हामीले एकाउन्टिङ हेर्ने भनेको चाहिँ लेसीको लागि हो। लेसीको लागि चाहिँ हामीले एकाउन्टिङ हेर्नु पर्यो। लेसरको एकाउन्टिङ हाम्रो खासै कोर्समा छैन, सो लेसीको एकाउन्टिङ हेऱ्यो भने पुगि नै हाल्छ। अब हेरौँ, अब यसलाई राम्रोसँग बुझौँ ल, एकदमै इम्पोर्टेन्ट एकाउन्टिङ स्ट्यान्डर्ड छ, धेरै जसो विद्यार्थीले फेरि मिस्टेक पनि गरेर हुन्छन्, सो एकदम डिटेलमा हामी डिस्कसन गरौँ। अब के भन्यौँ, एम्सले ल्यान्डलर्डसँग चाहिँ एउटा बिल्डिङ रेन्टमा लियो, ठिक छ, बिल्डिङ रेन्टमा लियो। अब बिल्डिङ रेन्टमा लियो, म तपाईँलाई के गर्छु, 4 वर्षको लागि तपाईँले 1 लाख रुपियाँ तिर्छु भनेर भनिसकेपछि हाम्रो त नर्मल अन्डरस्ट्यान्डिङ के हुन्छ भने मैले त भाडामा लिएको एसेट हो, भाडामा लिएको एसेट हो भने त मेरो लागि सम्पत्ति भन्न भएन नि त। मेरो बिल्डिङ कहाँ हो त नि, त्यो मेरो बिल्डिङ त होइन, हामीले भाडामा ल्याएको छौँ भनेपछि त्यो त मेरो लागि त खर्च हो। मैले के गरेँ त भन्दाखेरि रेन्ट भन्दा हाम्रो normal understanding rent expenses to bank भनेर हामीले रेकर्ड गर्ने हो। हिजोको दिनमा पनि यसरी नै रेकर्ड हुने हो, रेन्ट एक्सपेन्सेस टु ब्याङ्क भनेर। सर भाडा तिर्यो, पैसा गयो ब्याङ्कबाट, so rent expenses to bank भन्ने भइहाल्यो भन्ने हिसाबमा हामीले ट्रिटमेन्ट गर्थ्यौँ। तर अहिले आइएफआरएस 16ले के भन्छ भने सर तपाईँले बिल्डिङ भाडामा लिएपछि अथवा एनी एसेट तपाईँले भाडामा लिएपछि त्यो एसेट युज गर्छु भनेर तपाईँले चाहिँ एग्रिमेन्ट गरिसकेपछि you have a right to use that asset भन्छ के। You have a right to use that asset भनेर हामीले पढ्यौँ। अब right to use that asset भनेपछि यसलाई चाहिँ हामीले के भन्यौँ भने यो पनि त सम्पत्ति हो नि, केही कुरालाई प्रयोग गर्ने अधिकार छ भने त्यो पनि तपाईँको लागि सम्पत्ति हो भन्ने कुरा हामीले गऱ्यौँ। त्यसको लागि हामीले के भन्यौँ त भन्दाखेरि आइएफआरएस 16ले चाहिँ यो लिज एरेन्जमेन्टलाई खर्च नभन्नु, यहाँ त तपाईँको अधिकार छ, अधिकारलाई चाहिँ तपाईँले राइट टु युज एसेट भनेर आरओयु एसेट रेकर्ड गर्ने भनेर हामीले डिस्कस गऱ्यौँ होइन। अब सर अधिकार पनि रेकर्ड हुन्छ भन्ने के छ? यस, हामीले पहिला पनि रेकर्ड गरेकै हो। जस्तै डेटर पनि त हाम्रो लागि अधिकार हो नि त, पैसा पाउने अधिकार हो भनेर हामीले त्यसको कुरा चाहिँ डिस्कस गरेको थियो। त्यसो भयो भने अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि अन लिज एरेन्जमेन्ट यदि तपाईँले केही कुरा भाडामा लिइरहनु भएको छ, कुनै एसेट भाडामा लिनु भएको छ भने त्यस्तो केसमा आरओयु एसेट भनेर रेकर्ड गर्नु पर्यो। सो हाम्रो मेजर कभरेज भनेकै यो आरओयु एसेटलाई कसरी रेकर्ड गर्ने, यसको क्यालकुलेसन कसरी हुन्छ अनि यसको प्रेजेन्टेसन कसरी हुन्छ फाइनेन्सियल स्टेटमेन्ट, त्यति कुरा चाहिँ हामीले मेजरली ध्यान दिनु पर्यो। सो आरओयु एसेटलाई रेकर्ड गर्ने भनेर भन्यो। ठिक छ सर, आरओयु एसेटलाई रेकर्ड त गर्ने, ओके, कुनै एसेट भाडामा लियो भने आरओयु एसेट भनेर रेकर्ड त गर्ने, कतिमा रेकर्ड गर्ने, कसरी रेकर्ड गर्ने भन्ने कुरा चाहिँ हामीलाई चाहियो है त। ल त्यसको लागि हामीले एउटा इक्जाम्पल ल्याएको थियो। यो इक्जाम्पलमा हामीले के भन्यौँ, सर हामीले कुनै एसेटलाई चाहिँ 3 वर्ष एकदम डिटेलमा यो एउटा इक्जाम्पल चाहिँ म बुझाउँछु है, त्यसपछि हामी ओभरभ्यू गरौँला। यो एउटा चाहिँ राम्रोसँग 3 वर्षको एकाउन्टिङ कुरा गरौँ। हामीले के भन्यौँ भने sir year 1, year 2, year 3, 3 वर्षको लागि हामीले एक एक लाख रुपियाँ भाडा लिने गरेर हामीले एउटा दिने गरेर चाहिँ एउटा बिल्डिङ भाडामा लियो। अब बिल्डिङ भाडामा लिएपछि हुनुपर्ने त सिम्पली इयर 1को इन्डमा रेन्ट टु क्यास, इयर 2को इन्डमा रेन्ट टु क्यास, इयर 3को इन्डमा रेन्ट टु क्यास हुनुपर्ने हो। तर हामीले के भन्यौँ भने त्यस्तो होइन, यहाँ त हामीसँग अधिकार छ, अधिकारलाई रेकर्ड गर्नुपर्छ भन्यौँ। अब रेकर्ड त गर्ने, कति भ्यालुमा रेकर्ड गर्ने त भन्दाखेरि यहाँ त रेकर्ड त गर्ने, तर कति भ्यालुमा रेकर्ड गर्ने भन्दाखेरि आज रेकर्ड गर्ने हो नि त। यो त आज रेकर्ड गर्ने हो भनेपछि जति यसको एमाउन्टहरू छ यसको प्रेजेन्ट भ्यालुमा रेकर्ड गर्नु पर्यो। यो एक एक लाख रुपियाँ जुन छ नि यसको प्रेजेन्ट भ्यालुमा चाहिँ हामीले के गर्नु पर्यो, यसलाई रेकर्ड गर्नु पर्यो भनेर भन्यो। जुन यो हाम्रो एक एक लाख रुपियाँ छ यी सबै कुरालाई प्रेजेन्ट भ्यालुमा लिएर जाने, प्रेजेन्ट भ्यालुमा लिएर गएर रेकर्ड गर्ने भन्ने कुरा हामीले डिस्कस गऱ्यौँ। सो प्रेजेन्ट भ्यालुमा कसरी आने, प्रेजेन्ट भ्यालु फ्याक्टरले। रेट हामीलाई दिन्छ क्वेसनले, यस दिन्छ। सो हामीले यहाँ चाहिँ 10% एज्युम गरेका छौँ होइन। ओके, 10% एज्युम गरेका छौँ। अब कसरी जाने भयो भने त इयर 1 2 3 भयो, 1 लाख 1 लाख 1 lakh, present value factor of 10% लियौँ हामीले, यो आइहाल्यो। अनि प्रेजेन्ट भ्यालु पनि लियौँ, हाम्रो लागि 248,600 चाहिँ के भयो, present value of lease rental भयो। अब यो कुरालाई चाहिँ हामीले एसेट भनेर रेकर्ड गर्नु पर्यो। ल हेर्नु, एग्रिमेन्ट गरेको दिनमा, लिज भनेर भनेको दिनमा, एग्रिमेन्ट गरेको दिनमा एसेट रेकर्ड हुँदैछ कि राइट अफ युज एसेट 2,48,600। ल भनेपछि पहिलो कुरा के बुझ्नु पर्यो भने फर्स्ट थिङ आरओयु एसेटलाई मैले कति भ्यालुमा रेकर्ड गर्ने भन्नको लागि तपाईँले के बुझ्नुपर्छ, आरओयु एसेटलाई चाहिँ मैले प्रेजेन्ट भ्यालु अफ लिज रेन्टलमा रेकर्ड गर्ने हो। सो भनेको मेरो जति प्रेजेन्ट भ्यालु छ त्यति मात्रै रेकर्ड गर्नु पर्यो। अनि अब यतापट्टि के लेख्ने त, क्रेडिटमा के लेख्ने भन्ने कुरामा हामीले के भन्यौँ, सर पैसा त जाने होइन, आज मैले पैसा दिनु त होइन, मेरो लागि त यो लायबिलिटी हो। लायबिलिटी हो भने यसलाई चाहिँ हामीले भन्यौँ लिज लायबिलिटी भनेर भन्यौँ। So this is our lease liability. म वर्षको स्टार्टिङमा छु, वर्षको स्टार्टिङमा ल अब म तपाईँलाई 3 वर्षमा एक एक लाख रुपियाँ दिन्छु है भनेर भने, 1 लाख रुपियाँ 1 लाख रुपियाँ 1 लाख रुपियाँ दिन्छु भनेपछि हामीले आजकै दिनमा के भन्यौँ भने ल त्यसो हो भने त्यसलाई चाहिँ प्रेजेन्ट भ्यालुमा रेकर्ड गर्ने, के भनेर आरओ एसेट भनेर रेकर्ड गर्ने अनि लिज लायबिलिटी भनेर रेकर्ड गर्ने भन्यौँ। अब यसको प्रेजेन्टेसन के हुन्छ त मेरो एसओएफपीमा मेरो लागि एउटा चाहिँ एसेट साइडमा आरओ एसेट भनेर देखिन्छ 2,46,000 के अरे 48,600, अनि लायबिलिटीमा लिज लायबिलिटी भनेर देखिन्छ। अब यसका पनि करेन्ट नन करेन्ट होला नि, तर त्यसको बारेमा हामी छलफल गर्छौँ है त। 248,600 लायबिलिटीमा भनेर देखिने भयो। ओके, अब हेर्नु, अब यो दुईटालाई कुरा बुझौँ ल, यो दुईटा कुरा चाहिँ बुझौँ।
सर, आरओई एसेट भनेपछि त यो त मेरो लागि सम्पत्ति भइहाल्यो, एसेट हो नि त। एसेट हुने बित्तिकै यसको त डेप्रिसिएसन गर्नु परिहाल्यो। हेर्नु, एसेट भएपछि यसको डेप्रिसिएसन भइहाल्यो। अनि यो लिज लाइबिलिटी छ नि, लिज लाइबिलिटी, यो लिज लाइबिलिटी त मेरो प्रेजेन्ट भ्यालु हो कि होइन? प्रेजेन्ट भ्यालु हो भनेपछि त आजको आजै तिर्ने होइन होला नि त, बिस्तारै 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 गरेर तिर्ने होला। अब यो त हामीलाई डिफर्ड कन्सिडरेसन भने जस्तै त हो नि। भनेपछि यसमा पनि इन्ट्रेस्ट फ्याक्टरलाई चाहिँ अनवाइन्डिङ गर्दै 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 जानु पर्दो रहेछ। सो हामीले अनवाइन्डिङ अफ इन्ट्रेस्ट भनेको थियौँ। सो इन्ट्रेस्टलाई पनि निकाल्दै निकाल्दै जानुपर्ने छ। सो इयर वानको इन्डमा हेर्नु त मेरो तिनवटा काम हुँदैछ जहिले पनि है। इयर वानको इन्डमा एउटा चाहिँ डेप्रिसिएसन रेकर्ड गर्नु पर्यो, रेकर्ड डेप्रिसिएसन, डेप्रिसिएसन रेकर्ड गर्नु परिहाल्यो। अर्को चाहिँ यो आरओई एसेटको, अर्को चाहिँ मैले रेकर्ड इन्ट्रेस्ट। सर, किन इन्ट्रेस्ट? किनभने हामी त प्रेजेन्ट भ्यालुमा लिएर आएको छौँ। प्रेजेन्ट भ्यालुमा लिएर आएको छौँ भनेपछि त्यहाँ त इन्ट्रेस्ट फ्याक्टर छ नि त। भनेपछि बिस्तारै बिस्तारै इन्ट्रेस्ट पनि निकाल्नु पर्यो। अनि अब हरेक वर्षको लास्टमा त हामी लिज रेन्टल पनि पे गर्छौँ, लिज रेन्टल पे गरेको पनि देखाउनु परिहाल्यो। सो आउनु इयर वानको इन्डमा हेरौँ। अब डेप्रिसिएसन निकाल्नको लागि 3 वर्षको लागि हो नि त। सो आरओई एसेटको value is 248,600 divide by three गऱ्यो, थ्री गऱ्यो हामीले, 88 82,867 भइहाल्यो। अनि लिज, अब यसको लागि इन्ट्री पास गरौँ, डेप्रिसिएसन टु आरओई एसेट अथवा एकुमुलेटेड डेप्रिसिएसन भनेर भयो भन्ने भइहाल्यो, 82,867 होइन। अनि त्यसपछि इन्ट्रेस्ट एक्सपेन्सको लागि, अब इन्ट्रेस्ट एक्सपेन्स हेर्नु है त, कति हो त मेरो ब्याज, कति हो त मेरो ब्याज भन्ने कुरामा त ल हेर्नु न, यो कुरालाई चाहिँ क्यालकुलेसन बुझ्नु पऱ्यो ल। हुन त हामी एमोर्टाइजेसन सेड्युल पनि बनाउँछौँ, तर अहिले बुझ्नु क्यालकुलेसन त बुझ्नु पऱ्यो नि। ल, मैले यो पोइन्टमा भने 248,600 चाहिँ मेरो लाइबिलिटी हो भने पैसा तिर्छु म कहिले? यहाँ गएर यो पोइन्टमा इयर वानको इन्डमा गएर पैसा तिर्ने हो। इयर वानको इन्डमा गएर पैसा तिर्ने हो भने यति त मैले समय युज गरेको छु नि, यसको त मैले ब्याज दिनु पऱ्यो नि त। हो, यो 248,600मा एक वर्षको ब्याज, अनि यहाँ जति बच्छ त्यसको एक वर्षको ब्याज, यहाँ जति बच्छ त्यसको एक वर्षको ब्याज। त्यही भएर मेरो लागि इन्ट्रेस्ट एमाउन्ट कति भयो भने त इन्ट्रेस्ट एमाउन्ट is 248,600को, 248,600को 10% कति? 24,860। अब इन्ट्रेस्ट एक्सपेन्स एकाउन्ट डेबिट, पैसा त कसलाई तिर्ने हो त नि? इन्ट्रेस्ट भनेर त हामी कसलाई तिर्छौँ र? त्यो त हामीले लिज लाइबिलिटीलाई प्रेजेन्ट भ्यालुमा लिएर आएको थियो, त्यो लाइबिलिटी बढाउँदै बढाउँदै जानु पऱ्यो, अनवाइन्डिङ अफ इन्ट्रेस्ट गराएन हो। सो हामीले टु लिज लाइबिलिटी भनेर हामीले रेकर्ड गऱ्यौँ 24,860। अनि अब लास्टमा लिज रेन्टल तिरेको भने देखाउनु पऱ्यो, पैसा पनि त तिर्छु नि म। सो लिज लाइबिलिटी, पैसा तिरेपछि लाइबिलिटी घट्यो मेरो, so lease liability to bank भइहाल्यो 1 लाख 1 लाख। सो यसरी चाहिँ हामीले तिनवटा काम गऱ्यौँ, एसेटलाई डेप्रिसिएट गऱ्यौँ, लिज रेन्टलको इन्ट्रेस्ट निकाल्यौँ र लिज रेन्टललाई पे गरेको पनि देखायौँ। ओके, त्यसो भए भने अब एसओपिएल र एसओएफपीमा के के कुरा गयो त, त्यसको पनि हामीले एकदम जानकारी लिनु पऱ्यो, किनभने इक्जाममा हामीलाई सोध्ने नै यही हो, एसओपिएलमा के जान्छ एसओएफपीमा के जान्छ भनेर नै सोध्छ। ल एसओपिएलमा जाने भयो एउटा डेप्रिसिएसन 82,867को डेप्रिसिएसन गइहाल्यो आरओई एसेटको। अनि लिज लाइबिलिटीमा ब्याज पनि थियो नि त, 24,860 ब्याज पनि गयो। एसओएफपीमा के गयो? एसओएफपीमा के गयो भन्दाखेरि आरओयु एसेट भनेर अब 248,600 थियो, डेप्रिसिएट गरेको घटाउनु परिहाल्यो। लिज लाइबिलिटीको क्यालकुलेसन हेर्नु है, लिज लाइबिलिटीमा चाहिँ के भयो सर? 248,600 तपाईँको पहिलेदेखि थियो, प्लस 24,860 थप्नु पर्यो, तपाईँको यहाँ 24,860 ब्याज आयो, माइनस 1 लाख रुपियाँ त तपाईँले तिर्नुभयो भनेपछि 173,460 चाहिँ तपाईँको लिज लाइबिलिटी भनेर बच्यो। यो लिज लाइबिलिटीलाई नि करेन्ट लाइबिलिटी र नन करेन्ट लाइबिलिटी छुट्याउनुपर्छ, त्यो हामीले पछि कभर गरेको छ होइन, अहिलेलाई चाहिँ हामीले त्यो डिस्कस गरेनौँ। ओके, अब म इयर टूको इन्डमा पुगेँ, फेरि अगाडि बढेँ बढेँ बढेँ, अगाडि बढ्दै गएपछि म गएँ इयर टूको इन्डमा। इयर टूको इन्डमा हामीले के डिस्कसन गऱ्यौँ भने सर इयर टूको इन्डमा फेरि त्यही डेप्रिसिएसन लगाउनु परिहाल्यो, ब्याज निकाल्नु परिहाल्यो। अब ब्याज चाहिँ हामीले के गर्ने, बचेको 173,460मा चाहिँ हामीले के गर्नु पर्यो, त्यसको 10% लाउनु पर्यो, 17,346 भयो। अनि त्यसपछि गएर interest expense to lease liability भनेर आइहाल्यो 17,346, 17,346। अनि हामीले अब पैसा तिरेको पनि देखाउनु पर्यो, payment of lease rental lease liability to bank भनेर हामीले रेकर्ड गर्नु परिहाल्यो। यो भइसकेपछि पिएनएलमा जाने भनेको त दुईवटा चिज हो, डेप्रिसिएसन र इन्ट्रेस्ट एक्सपेन्स। डेप्रिसिएसन पनि गयो, इन्ट्रेस्ट एक्सपेन्स पनि गयो। अनि एसओएफपीमा जाने भनेको त आरओई एसेटमा डेप्रिसिएसन घटाएर जाने भयो, लिज लाइबिलिटीमा हाम्रो ब्याज थप्यो, पेमेन्ट गरेको घट्यो भनेपछि यति कुरा बच्यो। अब लास्ट इयर, इयर थ्रीमा सेम कुरा, same process, depreciation interest payment. ल डेप्रिसिएसनको कुरा गऱ्यौँ 82,867, 82,867। इन्ट्रेस्ट एक्सपेन्सको कुरा गऱ्यौँ 9081, 9081 निकाल्यौँ हामीले। कतिमा निकालेको भने त 90, यो जुन अघिल्लो वर्षको लास्टमा क्लोजिङ ब्यालेन्स छ त्यसमा हामीले निकाल्यौँ इन्ट्रेस्ट।
अनि तिरेको त हामीले 1 लाख रुपियाँ तिरेको देखाउनु पर्यो। यति गरेपछि 3 वर्ष सक्यो। 3 वर्ष सकेपछि त एसेट पनि सक्यो, लाइबिलिटी पनि ठ्याक्कै सक्यो, अनि डेप्रिसिएसन पनि खर्च आयो, इन्ट्रेस्ट पनि खर्च आयो। भनेपछि मोटामोटी हामीले लिज लाइबिलिटीलाई रेकर्ड गर्ने बेलामा अथवा लिजको एकाउन्टिङ गर्ने बेलामा आरओयु एसेट भनेर रेकर्ड गर्नुपर्ने रहेछ। त्यसको अर्को करेस्पोन्डिङ एमाउन्ट चाहिँ लिज लाइबिलिटी भनेर देखिने रहेछ। यो कुरा चाहिँ हाम्रो कन्सेप्ट भयो। ओके, यति त कन्सेप्ट भयो। यसपछि हामीले अब अलिकति डिटेलमा कुराहरू पनि गऱ्यौँ। अब अलिकति रिफाइन गऱ्यौँ कुराहरू। यो त कन्सेप्ट थियो, ओभरभ्यू होइन, तर त्यसमा पनि हामीले अब ध्यान दिनुपर्ने कुराहरू छन्, त्यसमा हामी छलफल गरौँ है त। ओके, अब हेर्नु, हामीले के भन्यौँ भने सर, आरओयु एसेट त रेकर्ड गर्ने भनेर भन्यौँ, कतिमा रेकर्ड गर्ने भन्ने के छ? एकदम सिम्पल टर्ममा सर, जति जति पैसा तिर्नुहुन्छ त्यसको प्रेजेन्ट भ्यालुमा लिएर आउनु भनेर भन्यौँ। अब यसमा अलिकति डिटेलमा कुराहरू गर्नु पर्यो। सर, आरओयु एसेटलाई कतिमा रेकर्ड गर्ने भन्ने कुरामा हामीले के भनेको थियौँ भन्दाखेरि आरओयु एसेटलाई त कस्टमा रेकग्नाइज गर्ने हो। यो कस्ट भनेको के हो त भन्दाखेरि ल हेर्नु, amount of initial measurement of lease liability। Lease लाइबिलिटीको initial measurement, initial measurement भनेको प्रेजेन्ट भ्यालु होइन त, present value of lease liability। Any lease payment made at or before the commencement date, कुनै पनि तपाईँले लिज एग्रिमेन्ट सुरु भएको दिनमा अथवा त्यो हुनुभन्दा अगाडि तपाईँले केही पैसा तिर्नु भएको छ भने त्यो पनि तपाईँको आरओयु एसेटमा गएर जोड्नु पर्यो। अहिले म बुझाउँछु। एनी इन्डाइरेक्ट अथवा initial direct cost, any incentive payment received by the lessee are deducted from the initial value of right of use asset अनि estimated cost of removing or dismantling the underlying asset as per the condition of the lease। लिजमा हाम्रो कुनै इनिसियल इस्टिमेट छ डिसमेन्टल गर्ने भने त्यो पनि हामीले जोड्नुपर्छ भन्ने कुरा गऱ्यौँ। हामीले यो क्लासमा गराएको थियौँ, होइन? अब एकचोटि म हेर्छु हामीले इक्जाम्पलमा यो कुरा लेखाएको छ कि छैन भन्दाखेरि, ल यहाँ रहेछ। एउटा इक्जाम्पल हेरौँ, यो इक्जाम्पलबाट बुझौँ है। आज हामी लिज एग्रिमेन्ट गर्दैछौँ। यो दिनमा हामीले लिज एग्रिमेन्ट गऱ्यौँ। लिज एग्रिमेन्ट गर्ने बेलामा लिजको ड्राफ्ट पनि बनाउनु पर्छ होला नि त। 10,000 रुपियाँ मलाई ड्राफ्ट स्राफ्ट बनाउन लयर सयर राखेर गर्दाखेरि 10,000 रुपियाँ खर्च लाग्यो। अनि के भन्यो भने घरबेटीले 20,000 रुपियाँ त सर डाउन पेमेन्ट गरिदिनुपर्छ भनेर भन्यो। सो डाउन पेमेन्ट हामीले 20,000 पनि गऱ्यौँ। टोटल पैसा हामीले 30,000 रुपियाँ तिर्यौँ। अनि अब के भयो कुरा, अब वर्षको लास्ट लास्टमा 1 लाख 1 लाख 1 लाख तिर्ने भन्ने कुरा भयो, होइन? अब हामीले अहिले आरओयु एसेटको कसरी रेकर्ड गराएको थियौँ? यो जति पनि पेमेन्ट छ यो पेमेन्टको प्रेजेन्ट भ्यालु लिएर आएको थियौँ, होइन? अब एउटा कुरा के बुझ्नु पर्यो भने लिज एग्रिमेन्ट गरिसकेपछि त्यो दिनमा दिने डाउन पेमेन्टहरू घटा, अब त्यो आफ्नो ठाउँमा भयो। तपाईँले जति पैसा तिर्न बाँकी छ नि, पैसा तिर्न बाँकी भएको एमाउन्टको present value is lease liability। यसलाई चाहिँ लिज लायबिलिटी भन्छ के। लिज लायबिलिटी र आरओयु एसेट जहिले पनि एउटै एमाउन्ट हुनुपर्छ भन्ने छैन। लिज लायबिलिटी भनेको चाहिँ तपाईँले पैसा तिरिसकेपछि फर्स्ट एमाउन्ट, यहाँ अब आजको दिनमा तपाईँ लिज एग्रिमेन्ट गरेर डाउन पेमेन्ट साउन पेमेन्ट तिर्नुभयो, अब तपाईँले तिर्न बाँकी पैसाहरूको चाहिँ present value is lease liability। ROU asset भनेको चाहिँ भविष्यमा तिर्नुपर्ने पैसा भने त लिज लायबिलिटी भइहाल्यो, हो कि होइन? Present value of lease liability plus आजै पनि त तिरेको पैसा एसेटकै लागि तिरे हो नि त, आजै पनि त तिरेको छ, प्लस अब आज लागेको डाइरेक्ट कस्टहरू प्लस डाउन पेमेन्ट्सहरू, यिनीहरू सबै जोड्नुपर्छ आरओयु एसेटमा भनेर भन्छ कि। अब भनेपछि हाम्रो लागि एकाउन्टिङ पक्कै पनि कसरी भइरह होला यहाँ हेर्नु त, हाम्रो लागि एकाउन्टिङ भइरह होला। हामीले यसको एकाउन्टिङ त गराइरहन्छ होइन क्लासमा। ओके, ठिकै छ। अहिले हामी क्वेसन पनि हेरौँला। सो हाम्रो लागि एकाउन्टिङ गर्नलाई के गर्नु पर्यो त भन्दाखेरि यो पेन्डिङ पैसालाई लिज लायबिलिटी भन्ने हो, यसको प्रेजेन्ट भ्यालु। अनि आरओयु एसेट भए चाहिँ यो लिज लायबिलिटीको प्रेजेन्ट भ्यालु प्लस सुरुको दिनमा तपाईँले जे जे पैसा तिर्नुहुन्छ त्यो सबै कुराहरू चाहिँ हामीले जोड्नुपर्छ। यही कुरा माथि भने हो। ल हेरौँ, फेरि एकचोटि गो थ्रु गराउँछु। आरओयु एसेटमा हामीले के पढाएको थियौँ? आरओयु एसेट भनेको चाहिँ initial measurement of lease liability plus any lease payment made at or before the commencement date। त्यो कमेन्समेन्ट डेटमा तपाईँले केही पैसा तिर्नुभयो अथवा तपाईँले चाहिँ त्योभन्दा अगाडि नै तिरिसक्नु भएको थियो, केही डाइरेक्ट कस्ट लाग्यो, ड्राफ्टिङ कस्टहरू, अनि केही रिबेट पाएको छ भने घटाउनुपर्छ। इन्सेन्टिभ अथवा कुनै रिबेटहरू दिएको छ लेसीले भने त्यो चाहिँ घटाउनुपर्छ। जस्तै के भन्यो भने मेरो लागि के भयो यहाँ त, लिज ड्राफ्ट गर्ने बेला 10,000 लाग्यो, तर उसले के भन्यो लेसीले, ल ठिकै छ 3,000 त म दिन्छु तपाईँलाई यो लिज ड्राफ्ट गरेको भन्यो भने 3,000 घटाइदिनु पऱ्यो कि। कुनै पनि इन्सेन्टिभहरू केही पाएको छ भने त्यो चाहिँ घटाउनुपर्छ। अनि पिपीमा हामीले डिस्कस गरेको थियो नि, कुनै डिसमेन्टलिङ कस्ट छ भने त्यसको इनिसियल इस्टिमेटलाई पनि हामीले के गर्नुपर्छ, आरओयु एसेटमा जोड्नुपर्छ। तर जहाँसम्म मलाई लाग्छ यो हामीलाई यो इस्टिमेटै गर्ने खालको एकाउन्टिङ चाहिँ अलिक नदिएला, किनभने यो पनि प्रेजेन्ट भ्यालु ल्याउनुपर्छ, लिज लाइबिलिटी पनि प्रेजेन्ट भ्यालु ल्याउनुपर्छ, अलिक टु मच कम्प्लिकेटेड हुनसक्छ। तर भनेको के हो भन्दाखेरि जसरी पिपीमा present value of initial estimate of dismantling कस्टलाई हामीले प्रोभिजन बनाएको थियो, सेम त्यस्तो पनि बनाउनुपर्छ भन्न खोजेको। ओके, लिज लाइबिलिटी। अब हेरौँ, अब लिज लाइबिलिटीको कुरा गरौँ। ठिक छ, हामीले आरओई एसेट कतिमा रेकर्ड गर्ने भन्ने भयो। अब लिज लाइबिलिटी भनेको त हामीले भन्यौँ नि, लिज लाइबिलिटी भनेको त यो पेन्डिङ पैसाको प्रेजेन्ट भ्यालु, त्यही कुरा हामीले यहाँ लेखाएको छ। लिज लाइबिलिटी भनेको हामीले के भन्यो? Lease liability is initially measured at present value of lease payment that have not been paid. जुन अहिलेसम्म तिरेको छैन त्यसको प्रेजेन्ट भ्यालु नै हामीलाई लिज लाइबिलिटी हो भनेर भन्यो। ठिक छ। अब लिज पेमेन्टमा चाहिँ अब फिक्स पेमेन्ट पनि हुनसक्छ, रेजिडुअल भ्यालु ग्यारेन्टीको रूपमा हामीले कति पेमेन्ट गर्ने त्यो पनि हुनसक्छ, होइन? Option to purchase the asset that are reasonably certain to be exercised, termination penalty if lease term reflect the expectation that this will be incurred. जस्तै लिज पेमेन्टमा के के पर्छ भन्ने कुरामा चाहिँ फिक्स पेमेन्ट त भइ नै हाल्यो। हामीले residual value, guaranteed residual value, तपाईँलाई लास्टमा चाहिँ यो एसेट दिने बेलामा चाहिँ हामी तपाईँलाई ग्यारेन्टिड यति चाहिँ रेजिडुअल भ्यालु चाहिँ दिन्छौँ भन्ने छ भने त्यो पनि जोड्नु पर्ला। अनि त्यसपछि हामीले भविष्यमा गएर त्यो एसेटलाई पर्चेजै गर्ने हो, 5 वर्षको अहिले भाडामा ल्यायो, 5 वर्षपछि त्यो एसेटलाई पर्चेजै गर्ने हो भन्ने खालको छ भने त्यो पनि हामीले के गर्नु पर्ला? त्यसलाई पनि हामीले चाहिँ यहाँ चाहिँ लिज पेमेन्टमा जोड्नु पर्ला, अथवा केही टर्मिनेसन पेनाल्टीहरू छ भने त्यो पनि लिज पेमेन्टमा जोडिन्छ भनेर भएको छ। अब यसलाई हामीलाई खासै समस्या भएन। ल, अब अर्को चाहिँ यो कुरा चाहिँ ध्यान दिनु पर्यो, लिज टर्म्स भन्ने चाहिँ ध्यान दिनु पर्यो। ल, लिज टर्मको कुरा हेर्नु है। लिज टर्ममा के हुन्छ भन्ने कुरा म एकदम सिम्पल वेमा तपाईँलाई बुझाउने कोसिस गर्छु। अब लिज टर्म भनेको के हो भने मैले आज एसेट भाडामा लिएँ, ल 1 2 3, 3 वर्षको लागि भाडामा लिएँ, 3 इयर्सलाई भाडामा लिएँ। अब अहिले सिम्पली के गरे हो, 3 वर्षकै कुरालाई प्रेजेन्ट भ्यालु लिएर गएको हो कि होइन? 3 वर्षको कुरालाई प्रेजेन्ट भ्यालु लिएर गएको, किनभने हामीले के भन्यौँ सर, लिज लाइबिलिटी भनेको त लिज टर्म्सको पेमेन्टहरूको प्रेजेन्ट भ्यालु भनेर भन्यौँ। अब लिज टर्म भनेकै कति मान्ने त भन्ने कुरा उसले भन्छ क्या। उसले के भन्छ भने लिज टर्म भनेको चाहिँ सर तपाईँले 3 वर्षलाई भाडामा लिनुभयो, 3 वर्षमा यो दुईटा पिरियड is 2 वर्ष is non क्यान्सलेबल, यो चाहिँ क्यान्सलै गर्न सकिँदैन, this is non cancelable भन्यो भने त यति 2 वर्ष त तपाईँले के गर्नु पर्यो, पैसा तिर्नु पर्यो भनेपछि यो त इन्क्लुड भयो। अब हेर्नु, त्यसपछि हाम्रो एग्रिमेन्ट अझै कति छ, 1 वर्ष छ, हो कि होइन? 1 वर्ष अझै एग्रिमेन्ट छ। हामीलाई के थाहा छ भने यो 1 वर्ष जुन पेन्डिङ छ नि, यो 1 वर्ष चाहिँ कस्टमरले जसलाई हामीले भाडामा दिया हो, लेसीले भनौँ न, अथवा जसले भाडामा ल्यायो हो, उसले चाहिँ यसलाई क्यान्सल गर्छ भन्ने छैन। क्यान्सल गर्छ भन्ने छ, 3 वर्षको हामीले 3 वर्षको लागि भनेर भाडामा दिएको, 2 वर्ष लिने हो, 2 वर्षपछि लास्टको वर्ष चाहिँ हामीले अब लिन्छौँ कि लिँदैनौँ थाहा छैन, हामी नलिन पनि सक्छौँ अथवा लिँदैनौँ भन्ने खालको छ भने लिज टर्म सुरुबाटै कति मान्नु पर्यो, 2 वर्ष मान्नु पर्यो। पेपरमा 3 वर्ष लेखाएको छ, 2 वर्ष त क्यान्सलै गर्न मिल्दैन, सो लिज टर्म त 2 वर्ष त मिनिमम भइ नै हाल्यो। लास्टको इयर क्यान्सल गर्न मिले पनि हामी चाहिँ क्यान्सल गर्दैनौँ भन्ने छ भने लिज टर्म हाम्रो लागि कति भयो, 3 इयर्स भयो। एकछिन ल, राखिदिइहाल्छु। ओके, लिज टर्म हामीलाई 3 इयर भयो। यही कुरा यहाँ लेखाएको छ है। लिज टर्म भनेको के हो त भन्ने केसमा नन क्यान्सलेबल पिरियड, यो नन क्यान्सलेबल पिरियड त भयो। नन क्यान्सलेबल पिरियड सँगसँगै यहाँ हेर्नु न, period cover by the option to terminate the lease if these are reasonably certain not to be exercised. यसको मिनिङ बुझ्नु ल, के भनेको, हामीले एग्रिमेन्ट गऱ्यौँ, 2 वर्ष त क्यान्सलै गर्न मिल्दैन, एग्रिमेन्ट गरेको 3 वर्षलाई लास्ट इयरमा तपाईँले चाहने हो भने तपाईँले क्यान्सल गर्न सक्नुहुन्छ भन्ने खालको हाम्रो लागि चाहिँ के छ, हाम्रो लागि चाहिँ एग्रिमेन्टमा लेखाएको छ। तर हामीलाई के थाहा छ भने हामी क्यान्सल गर्दैनौँ। यहाँ हेर्नु न, period cover by the option to terminate, मैले चाहेँ भने क्यान्सल गर्न सक्छु लास्ट इयरमा। If these are reasonably certain not to be exercised, यदि क्यान्सलै गर्ने हो भने त लिज टर्म 2 वर्षै भन्नु पर्यो। तर होइन सर, तपाईँले क्यान्सल गर्नु हुँदैन भन्ने छ, not to be exercise भनेको मसँग क्यान्सल गर्ने अप्सन हुँदा हुँदै म क्यान्सल गर्दिनँ भने हो नि त, not to be exercise भनेको। भनेपछि त्यो भयो भने 3 इयर्स मान्नु पर्यो। ठिक छ, यो थर्ड पोइन्ट बुझ्नु पर्यो होइन। अब 3 वर्ष त भइ नै हाल्यो, म यो क्यान्सल पनि गर्दिनँ भनेपछि लिज टर्म मेरो लागि 3 इयर्स भयो। मलाई एग्रिमेन्टमा के पनि लेखाएको छ भने सर अहिले त हामीले 3 वर्षलाई गरे हो, यदि तपाईँले चाहने हो भने यसलाई हामी फर्दर 2 इयर्स एक्सटेन्ड गर्न सक्छौँ है। त्यो पछि नै गर्ने, अहिले गर्ने होइन, पछि नै गर्ने। तपाईँसँग एउटा अप्सन चाहिँ मैले के राखिदिएँ भने तपाईँले चाहने हो भने पछि 2 वर्षसम्म अझै तपाईँले एक्सटेन्ड चाहिँ गर्न पाउनुहुन्छ भनेर भन्यो। त्यो अप्सन हामीलाई दियो र हामीलाई के थाहा छ भने हामी त्यो अप्सन चाहिँ लिन्छौँ लिन्छौँ, 2 वर्ष स्योर एक्सटेन्ड गर्छौँ भन्यो भने सुरुबाटै एकाउन्टिङ गर्ने बेलामा हाम्रो स्ट्यान्डर्डले के भन्छ, सर 5 वर्ष हो तपाईँको लागि त, तपाईँले पछि गएर एग्रिमेन्ट एक्सटेन्डै गर्ने हो, तपाईँ स्योर हुनुहुन्छ भने तपाईँले सुरुदेखि एकाउन्टिङ गरेर 5 इयर्सलाई एकाउन्टिङ गर्नु भन्छ क्या। त्यही कुरा लेखेको यहाँ, period cover by an option to extend the lease if reasonably certain to be exercise. त्यही भएर के भनेको भने अब यसलाई समअप गरौँ है त। एकाउन्टिङ गर्ने बेलामा लिज पिरियड चाहियो मलाई। किन चाहिन्छ सर लिज पिरियड? किन त्यही लिज पिरियडसम्मको प्रेजेन्ट भ्यालु ल्याउने हो हामीले, एमाउन्टहरूलाई चाहिँ प्रेजेन्ट भ्यालु ल्याउनु पर्यो। अब कति मान्यता भन्दाखेरि दुईवटा कुरा बुझ्नु पर्यो, एउटा तिनवटा कुरा भनौँ न। एउटा चाहिँ हामीले आज गएर मैले लिज एग्रिमेन्ट साइन गरेँ, साइन गर्नेलाई कति वर्षलाई गरेको भन्दाखेरि 3 वर्षलाई गरेको। 2 वर्ष त क्यान्सलै गर्न मिल्दैन भनेपछि 2 वर्ष त लिज पेमेन्ट के अरे लिज पिरियड भयो भयो, त्यसमा त क्यान्सलै गर्न मिल्दैन नि त। लास्टको एक वर्ष हुन चाहिँ एग्रिमेन्ट साइन गरे हो नि 3 वर्षलाई भनेर, तर लास्टको एक वर्ष चाहिँ यदि मैले चाहेँ भने क्यान्सल गर्न सक्छु। अब त्यसलाई मैले 3 वर्ष भन्ने कि 2 वर्ष भन्ने भन्ने केसमा हाम्रो स्ट्यान्डर्डले के भन्यो, सर 2 वर्ष त मिनिमम हो, त्यो एक वर्ष छ नि यदि तपाईँले क्यान्सल गर्छु भन्ने छ सोच छ भने त्यस्तो केसमा तपाईँले लिज पिरियड कति भन्नु पर्यो, 2 भन्नु पर्यो। होइन अप्सन त दिएको छ क्यान्सल गर्ने, तर म क्यान्सल त गर्दिनँ, 3 वर्षको लागि एग्रिमेन्ट गरे हो 3 वर्ष चलाउँछु भन्ने भयो भने त्यस्तो केसमा मेरो कति भयो लिज पिरियड, 3 वर्ष भयो। अब त्यो एग्रिमेन्ट गर्ने बेलामा हामीले के पनि भनेको छ भने यदि एग्रिमेन्ट त 3 वर्षलाई गरे हो, यदि मैले चाहने भने लेसीले चाहने हो भने उसले फर्दर 2 वर्ष एक्स्ट्रा लिन पाउँछ है भनेर भनिदिएको छ एग्रिमेन्टमा, हामीले त्यो कुरा लेखाएको छ भने त्यस्तो केसमा अब मैले हेर्नु पर्यो आजको लागि लिज पिरियड कति, 3 इयर्स, 2 वर्ष त एक्सटेन्ड गर्न पाइन्छ भनेपछि एउटा क्वेसन के पनि सोध्यो भने एक्सटेन्ड गर्ने कि नगर्ने भनेर सोध्यो। अँ खै एक्सटेन्ड गर्ने कि नगर्ने भनेर सोच्नु भयो भने 3 वर्ष भयो लिज पिरियड। तर you're sure sir तपाईँले एक्सटेन्ड गर्ने हो भन्यो भने आइएफआरएस 16ले के भन्छ भने सर 3 वर्ष त पेपरमा मात्रै लेखा हो, 2 वर्ष त एक्सटेन्ड गरिहाल्नुहुन्छ भने चाहिँ 5 इयर्स तपाईँले लिज टर्म मान्नु भनेर भन्छ क्या। ल I hope तपाईँहरूलाई यो कुरा चाहिँ क्लियर भयो होला है। ल आउनु अब हामी एउटा इक्जाम्पल पनि हेरौँ। इक्जाम्पलमा यहाँ ABC entered into agreement to rent an asset for the following terms, lease period 3 years plus option to extend one more year which is reasonably certain भन्छ। सुरुबाटै 4 वर्ष मान्नु पऱ्यो कि मैले। अब lease rental 1000 per year for first 3 years, 3 वर्षको लागि चाहिँ एक लाख, सरी 1 लाख पर इयर, लास्टको लागि 1,20,000 फर एक्सटेन्डेड पिरियड। यदि तपाईँले एक्सटेन्ड गर्नुभयो भने 1,20,000 पर्छ भनेको छ भने what is my lease liability भन्यो भने यसको प्रेजेन्ट भ्यालु, यसको पनि प्रेजेन्ट भ्यालु। ल अब के भयो, 3 वर्षको present value fat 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 अनि यसको पनि प्रेजेन्ट भ्यालु हाम्रो लागि गर्नु पर्यो। अब यसमा हाम्रो अर्को पनि दिएको छ down payment to be made, हाम्रो लागि कति रहेछ 50,000, डाउन पेमेन्ट 50,000 गर्नु पर्यो। इनिसियल कस्ट अन कमेन्समेन्ट, सुरुमा गर्ने बेलामा लिज सिज ड्राफ्ट गर्नु पर्ला, लयर्सहरूको खर्च लाग्ला, 12,000 रुपियाँ चाहिँ हाम्रो इनिसियल कस्ट पनि छ। Out of which 2,000 is reimburse by lessor, लेसरले चाहिँ के गर्छ 2,000 चाहिँ रिम्बर्स गरिदिन्छ अरे, 2,000 म तपाईँलाई फिर्ता गर्छु भन्छ अरे। त्यसो हो भने अब हाम्रो कुरा चाहिँ के हो भने हाम्रो लागि आरओयु कति, लिज लायबिलिटी कति, यो एकदमै ध्यान दिनुपर्छ ल। आरओयु कति, लिज लायबिलिटी कति, लिज पिरियड कति। लिज पिरियड त 4 भइहाल्यो, त्यसमा समस्या छैन। यहाँ लिज पिरियड 4 वर्ष भइहाल्यो, 1 लाख 1 लाख 1 लाख 1,20,000। अनि सुरुमा मैले 50,000 डाउन पेमेन्ट दिनु पर्यो, 12,000 रुपियाँ मेरो कस्ट लाग्यो, 2,000 मेरो इन्सेन्टिभ पाउने भएँ। यो जुन पेन्डिङ एमाउन्ट छ, पेन्डिङ एमाउन्ट यो this is lease liability, यसको प्रेजेन्ट भ्यालु लिज लायबिलिटी हो है, सबै टोटल एमाउन्ट नै लिज लायबिलिटी होइन, यसको प्रेजेन्ट भ्यालु लिज लायबिलिटी हो। अनि यो सुरुमा दिने एमाउन्टसम्म जोडेपछि आरओई एसेट आयो। सो भनेपछि हामीलाई हेर्नु त के भयो, हामीले प्रेजेन्ट भ्यालु निकाल्यौँ। प्रेजेन्ट भ्यालु निकाल्नलाई इयर 1 2 3 4 गऱ्यौँ, 1 लाख 1 लाख 1 लाख 1,20,000 अनि 3,30,560 प्रेजेन्ट भ्यालु आयो। अब आरओई एसेटको भ्यालु हेर्नु, आरओई एसेट चाहिँ सर 3,30,560 त लिज लायबिलिटीको प्रेजेन्ट भ्यालु हो। हेर्नु नि, यो त लिज लायबिलिटीको प्रेजेन्ट भ्यालु हो। हामीले त के गरेका छौँ, 50,000 त सुरुमा डाउन पेमेन्ट पनि तिरेका छौँ, 12,000 रुपियाँ हामीले ड्राफ्टको कस्ट पनि लागेको छ, 2,000 चाहिँ उसले फिर्ता दिन्छु भनेको छ भने चाहिँ 10,000 लेख्नु पर्यो। सो 3,90,560 चाहिँ मेरो लागि आरओई एसेट भयो। सो इन्ट्री मेरो के हुन्छ हेर्नु, आरओई एसेट 3,90,560, पैसा तिर्न बाँकी 3,30,560, पैसा तिरेको ब्याङ्कबाट 60,000। सो यसरी मैले रेकर्ड गर्ने भयो। अब इयर इनमा त सधैँ त्यही हो, अलवेज इयर इनमा त हामीले डेप्रिसिएसन गर्नु पर्यो, इन्ट्रेस्ट निकाल्नु पर्यो, पेमेन्ट गर्नु पर्यो। सो यो त हामीलाई सेम नै छँदैछ होइन, यो भयो। ओके, अब अर्को कुरा ध्यान दिनु पर्यो। त्यसो हो भने अब यहाँ जाम ल। अब नेक्स्ट भेरी इम्पोर्टेन्ट पार्ट, एमसिक्युजमा हामीलाई सोध्ने अर्को very important part is lease लायबिलिटीलाई current र नन करेन्टमा छुट्याउने।
अर्को एकदम इम्पोर्टेन्ट, एमसिक्युजमा आउने चान्सेस सबैभन्दा धेरै भएको यही हो। सर, हामीले लिज लाइबिलिटी त रेकर्ड गऱ्यौँ, ठिक छ। लिज लाइबिलिटी कति हो भन्ने कुरा हामीले रेकर्ड गऱ्यौँ। लिज लाइबिलिटी हामीलाई आयो 3,30,560। अब मैले यो लिज लाइबिलिटीलाई करेन्ट र नन करेन्ट छुट्याउनु पर्यो। करेन्ट र नन करेन्ट छुट्याउनको लागि म एउटा एमोटाइजेसन टेबल बनाउँछु। सधैँ मैले लिजको एकाउन्टिङ गर्ने बेलामा एमोटाइजेसन टेबल बनाउने भएँ। एमोटाइजेसन टेबलमा मैले के गरेँ हेर्नु है, एमोटाइजेसन टेबललाई राम्रोसँग बुझौँ। एमोटाइजेसन टेबल भनेको चाहिँ मैले जुन त्यो 3,30,560 तिर्नुपर्ने छ नि लिज लाइबिलिटीमा, जुन 3,30,560 तिर्नुपर्ने छ, यो कसरी तिर्छु त मैले, कति एमाउन्ट चाहिँ इन्ट्रेस्ट तिर्छु, कति एमाउन्ट मैले प्रिन्सिपल तिर्छु र कहिले तिरेर भ्याइन्छ भन्ने कुरा चाहिँ बनाउने टेबललाई चाहिँ हामी एमोटाइजेसन टेबल भन्छौँ। ओके, सो एमोटाइजेसन टेबलमा 3,30,560लाई कसरी तिरेर भ्याइन्छ भन्ने कुरा हेरिन्छ। सो मेरो 4 वर्षको हो, इयर 1, 2, 3, 4, 3,30,560 सुरुमा भ्यालु छ। यसमा मैले 10% ब्याज तिर्नु पऱ्यो। सो 33,056 मेरो ब्याज आयो। अनि मैले वर्षको लास्टमा 1 लाख रुपियाँ पैसा तिरिदिन्छु भनेपछि क्लोजिङ भ्यालु कति बच्यो? क्लोजिङ भ्यालु कति बच्यो भने 3,30,560मा ब्याज थपेँ मैले, यो जोडेँ, अनि पैसा त तिरेँ भनेपछि यो घटाएँ, मेरो आयो 2,63,616, 2,63,616 आयो। सेकेन्ड इयरमा 2,63,613, 616 तिर्न बाँकी छ, यसको 10% ब्याज जोडेँ अनि 1 लाख रुपियाँ तिरेको घटाएँ, 189,978 तिर्न बाँकी छ। 189,978मा फेरि यसको ब्याज जोडेँ अनि लिज रेन्टल घटाएँ, 1,08,000 मेरो बच्यो। 1,08,000मा फेरि यसको 10% ब्याज गरेँ अनि मैले पैसा तिरेको घटाएँ, त्यो गरेपछि मेरो एट the end zero आउने भयो। जहिले पनि यो त जिरो नै आउँछ। यो हाम्रो एमोटाइजेसन टेबल भन्छ है। हामीले पनि इक्जाममा गर्ने बेलामा एमोटाइजेसन टेबल बनाएर गऱ्यो भने हामीलाई कन्फ्युजन हुँदैन। अब सबैभन्दा मोस्ट इम्पोर्टेन्ट पार्ट यो छ नि, यो भने के हो, यसको मिनिङ के हो, यो बुझ्नु पर्यो के। यो एमाउन्ट जुन दिएको छ यसको मिनिङ बुझ्नु पर्यो। अनि करेन्ट भने के हो, नन करेन्ट भने के हो, त्यहाँबाट छुट्याउनु पर्यो। त्यो गर्नको लागि म कहाँ जान्छु भने म यहाँ जान्छु। राम्रोसँग ध्यान दिनु है, म आफै गर्छु यो फेरि। ल ल, 4 वर्षको कुरा भयो होइन। 4 वर्षको कुरामा यहाँ गयो हामी year 1, 1, 2, 3, 4, this is year 1, 2, 3, 4। Year वानको स्टार्टिङमा लिज लाइबिलिटी मेरो कति थियो? इयर वानको स्टार्टिङमा मेरो लिज लाइबिलिटी थियो 3,30,560, 3,30,560। इयर वानको इन्डमा मेरो लागि मैले तिर्न बाँकी कति छ? Is 263,616, 263,616। Year टूको इन्डमा is 189,978, 189,978। Year थ्रीको इन्डमा is 1,08,976, 1,08,976। अब इयर फोरमा त सकिनु परिहाल्यो। अब यसको मिनिङ बुझौँ ल सबैजनाले है। हेर्नु, म जहिले पनि अगाडि बढेँ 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 बढेँ, इयर वानको इन्डमा बल्ल मेरो के बन्ने हो? एसओएफपी बन्ने हो। इयर वानको इन्डमा बन्ने हो नि त मेरो एसओएफपी। इयर वानको इन्डमा गएर मेरो ब्यालेन्स सिट बन्छ भनेको इयरको इन्डमा मेरो ब्यालेन्स सिट बन्छ। अब इयरको इन्डमा मेरो ब्यालेन्स सिट बन्ने भइसकेपछि what does this 263,616 represent भन्दाखेरि ल हेर्नु है त, इयर वानको इन्डमा यसको मिनिङ के हो? यसको मिनिङ चाहिँ इयर वानको इन्डमा अब आउने समय, आउने पिरियडमा स्टिल पेबल 2,63,616 छ। That is year 2, 3 and फोरमा टोटल अझै मैले कति तिर्नुपर्छ? 2,63,616 तिर्नुपर्छ भने त हो नि। 2,63,616 पेन्डिङ छ यहाँ, लाइबिलिटी आउटस्ट्यान्डिङ छ भन्नुको मतलब अब आउने समयमा इयर 2, 3 र फोरमा मैले अझै 2,63,616 तिर्नु छ भने हो कि होइन? अब हामीलाई त के थाहा छ भने सिमिलर गोज विथ यो, यसको पनि मिनिङ त्यही त हो नि। इयर 3 एन्ड फोरमा यति तिर्न बाँकी छ, यही भने हो कि होइन? बाँकी छ, यति तिर्न बाँकी छ भनेपछि थ्री र फोरमा चाहिँ यति तिर्न बाँकी छ। टोटल वर्ष 189,978 भनेर चाहिँ यति तिर्न बाँकी छ। अब हामीलाई के थाहा छ त भन्दाखेरि यहाँ हेर्नु न सर, इयर वानको इन्डमा मेरो लागि लायबिलिटी 2,63,616 छ भने योभन्दा पछाडि एक वर्षसम्म मैले जति तिर्छु, this is my current liability। त्योभन्दा पछाडि गएर मैले तिर्ने एमाउन्ट जुन छ, यो पछाडि गएर तिर्ने एमाउन्ट छ, this is my non current liability, हो कि होइन? सो मैले इयर वानको इन्डमा जति एक वर्षभित्रमा गएर तिर्छु, अब इयर वानको इन्डमा म हेरिरहेको छु भनेपछि इयर टूमा मैले जति पैसा तिर्छु, that is my current liability। Year two पछि मैले जति तिर्छु, that is my non current liability। भनेपछि अब मैले फाइनेन्सियल प्रेजेन्टेसन गर्ने बेलामा यस्तो पो गर्नु पर्ने रहेछ। ल हेर्नु, मेरो लागि टोटल तिर्नु पर्यो 2,63,616। यो टू, थ्री, फोरमा तिर्नु पर्ने। यसमा मैले 189,978 घटाइदियो। थ्री र फोरमा तिर्नुपर्ने घटायो भने त इयर टूमा मैले कति तिर्छु भन्ने कुरा आइहाल्छ। भनेपछि मेरो लागि एसओएफपीमा लिज लाइबिलिटी भन्दै गर्दाखेरि लिज लाइबिलिटी यति आउँदैन होला, अलि फर्कै आउँछ होला। लिज लाइबिलिटी भन्दै गर्दाखेरि मैले के गर्नु पर्यो त भन्दाखेरि, लिज लाइबिलिटी भन्दै गर्दाखेरि यहाँ यस्तो भन्नु पर्यो। ल हेर्नु, फाइनेन्सियल्स कता मेरो? ओके, लिज लाइबिलिटी भन्दै गर्दाखेरि मैले के गर्नु पर्यो त भन्दाखेरि यहाँ 2,63,616मा non current liability 189,978 भन्नु पऱ्यो, किनभने त्यो त थ्री र फोरमा गएर तिर्ने हो। जुन मैले टूमा तिर्छु, टूमा तिर्नेलाई चाहिँ मैले के भन्नु पऱ्यो? करेन्ट लाइबिलिटी भनेर तिर्नु पऱ्यो भनेर रेकर्ड गर्नु पऱ्यो। सो मेरो एसओएफपी हेर्नुभयो भने एसओएफपीमा करेन्ट लाइबिलिटीभित्र लिज लाइबिलिटी भनेर चाहिँ 73,638 आयो। नन करेन्ट लाइबिलिटीभित्र लिज भन्दा चाहिँ मेरो 189,978 भनेर आउने भयो। यो कुरा is very important है। यही चाहिन्छ हामीलाई इक्जाममा। हामीलाई यही सोध्छ, करेन्ट लाइबिलिटी कति हो, लिज लाइबिलिटीको करेन्ट पोर्सन कति, लिज लाइबिलिटीको नन करेन्ट पोर्सन कति भनेर सोधिन्छ। अब भनेपछि म एकचोटि यसलाई क्रक्स भन्छ है। इयर वानको इन्डमा यदि म मेरो करेन्ट लाइबिलिटी हेर्न खोज्दैछु लिज लाइबिलिटीको भने इयर टूमा मैले जति पेमेन्ट गर्छु, त्यो payment is my current liability। त्योभन्दा पछाडि पेमेन्ट गर्ने is non current liability. अब क्वेसनले हामीलाई झुक्काउनलाई के गर्छ थाहा छ? इयर वानको इन्ड सोधिँदैन क्या, इयर टूको इन्डमा मेरो करेन्ट लाइबिलिटी कति भनिदिन्छ। अब इयर टूको इन्ड भन्यो भने जुन मैले इयर थ्रीमा तिर्छु, that is current liability। Year फोरमा तिर्ने, इयर थ्रीभन्दा पछि तिर्ने भनेको चाहिँ मेरो लागि नन करेन्ट पोर्सन हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ल, यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ है। यो हामीले डिस्कस गरेका थियौँ, यसलाई तपाईँहरूले बिर्सिन भएन। यसरी नै सिम्पल क्वेसन दिन्छ है, सेम यस्तै खालको क्वेसन दिन्छ यो भनेर। अनि लिज लाइबिलिटीको current portion for year two भनिदिन्छ, अथवा इयर टू नभनिकन क्वेसनले हामीलाई झुकाएर अब जुन डेट दिएको छ 2026 भन्दैला, 2025बाट एग्रिमेन्ट गरे हो भने अनि विद्यार्थीले यो 26 नहेरिकन 25कै गरिदियो भने त्यहाँ गएर चिप्लिहाल्यो कुरा। त्यही भएर ध्यान चाहिँ दिनुपर्छ यो। ओके, सो यति गरिसकेपछि हामीले यति कुराहरूलाई डिस्कस गरेका थियौँ। यही कुरा नै हामीले क्यालकुलेसन गरे हो। अब यसको विभिन्न क्यालकुलेसनहरू हामीले गऱ्यौँ, जस्तै ओके, हामीले सबै कुराहरू डिस्कसन गर्दै गर्दै गयौँ, होइन? ल ल, यहाँसम्म हामीले काम गऱ्यौँ। अब अर्को एउटा भेरी इम्पोर्टेन्ट, फेरि अर्को एउटा एकदमै झुक्किने point, that is lease rental in advance। यसको बारेमा पनि छलफल गर्नु पऱ्यो, किनभने यहाँ पनि गएर विद्यार्थी झुक्किन्छ। लिज रेन्टल इन एडभान्स कहिले कहिले के हुन्छ भने नि, कहिले कहिले के हुन्छ त भन्दाखेरि तपाईँले भाडामा चाहिँ केही कुरा सामान लिनुभयो, तपाईँले सुरुमै लिने बेलामा नर्मल अहिलेसम्म हामीले गर्नेलाई के गर्यो सर, 3 वर्षलाई भाडामा ल्याएको छ भने इयर वानको इन्डमा, इयर टूको इन्डमा, इयर थ्रीको इन्डमा गएर चाहिँ हामीले के गरेर अब हामीले चाहिँ भाडा तिरिरहेछौँ। तर कुनै कुनै क्वेसनले के भनिदिन्छ भने होइन सर, त्यस्तो होइन, हामी त भाडा के गरिरहेछौँ, स्टार्टिङमै एडभान्समै तिरिरहेछौँ भनेर भन्छ। यसलाई शब्दले कसरी छुट्टिन्छ त भन्दाखेरि lease rental are paid in advance भन्छ, अर लिज रेन्टल, ध्यान दिउँ है, are paid in arrears भन्छ है। अरियर्स भन्यो भने चाहिँ पछि पछि तिर्ने, अरियर भनेको चाहिँ इयरको इन्डमा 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 गएर तिर्ने, एडभान्स भनेको चाहिँ सुरु सुरुमै तिर्ने। तपाईँले 3 वर्षको लागि एग्रिमेन्ट गर्नुभएको छ, lease rental are paid in arrear भन्ने क्वेसनले भन्यो भने के बुझ्नु पऱ्यो? इयर वानको इन्डमा, इयर टूको इन्डमा, इयर थ्रीको इन्डमा भन्ने बुझ्नु पऱ्यो। Lease rental are paid in advance भनेर भनेको छ भने त्यस्तो केसमा इयर वानको स्टार्टिङमा, इयर टूको स्टार्टिङमा, इयर थ्रीको स्टार्टिङ भन्ने कुरा बुझ्नुपर्छ क्या। Okay, so lease rental in एडभान्सको कुरामा हामीले के भन्यौँ सर, जस्तै यहाँ हामीले लिज पिरियड 4 वर्षलाई लियौँ, लिज रेन्टल हाम्रो 1 लाख छ, पेएबल इन एडभान्स यसरी भनिदियो।
डिस्काउन्ट रेट 10% छ। अब हामीलाई आरओई एसेट र लिज लाइबिलिटी निकाल्नु पर्यो। बाँकी त सेम प्रोसेस, प्रोसेसमा त के फरक छ र? अब निकाल्ने कुरा चाहिँ हामीले आरओयु र लिज लाइबिलिटी निकाल्नु पर्यो है। यहाँ हेरौँ, 4 वर्षको हामीले इक्जाम्पल ल्याएको थियौँ। यो 4 वर्षमा 1, 2, 3, 4, 4 वर्ष भयो होइन। इयर वानको स्टार्टिङमा 1 लाख तिर्ने, टूमा नि 1 लाख तिर्ने, थ्रीमा नि 1 लाख तिर्ने, फोरमा नि 1 लाख तिर्ने भनेपछि जुन तपाईँले इयर वानको स्टार्टिङ पछि अब तिर्न बाँकी एमाउन्ट छ नि, यो this is your lease liability है। यो चाहिँ तपाईँको लिज लाइबिलिटी हो। अब यो त आरओईमा गएर जोडिने भइहाल्यो। लिज लाइबिलिटी निकाल्ने बेलामा अब ध्यान दिनु, लिज लाइबिलिटी निकाल्ने बेलामा 1, 2, 3, 1, 2, 3, 3 वर्ष मात्रै निस्किने भयो कि। किन सर? तिर्न बाँकी कुरा हेर्ने हो। अब फ्लोमा आएर फेरि 1, 2, 3, 4 भनेर 1 लाख, 1 लाख, 1 लाख लेखिदिनु होला, त्यो होइन। यो त प्रेजेन्ट भ्यालुमै छ नि, प्रेजेन्ट भ्यालुमै छ, आजै पेमेन्ट गरिसक्यो। अब आजै पेमेन्ट गरिसक्यो भने त्यो लिज लाइबिलिटी भन्यो। लाइबिलिटी कसरी भयो त? मैले त आजै पेमेन्ट गरिसकेँ। अब आजै पेमेन्ट गरिसकेको छु भने यसलाई लाइबिलिटी नभन्ने, यसलाई चाहिँ हामी आरओईमा गएर जोड्ने। जति पेन्डिङ एमाउन्टहरू छ त्यसको मात्रै प्रेजेन्ट भ्यालु निकाल्ने। र प्रेजेन्ट भ्यालु निकाल्दा ध्यान दिने, अब त 3 वर्ष मात्रै छ नि, 1, 2, 3, इयर 1, 2, इयर वानको अगाडि लानु पऱ्यो, इयर टूको अगाडि लानु पऱ्यो, इयर थ्रीको अगाडि लानु पऱ्यो। सो भने चाहिँ हामीले यो कुरा चाहिँ ध्यान दिनु पऱ्यो। ल ल एकाउन्टिङ हेर है त, 3 वर्षको हामीले प्रेजेन्ट भ्यालुमा लिएर आयौँ, 3 वर्षको हामीले प्रेजेन्ट भ्यालुमा लिएर आयौँ। 1 लाख, 1 लाख, 1 लाख भनेपछि 2,48,670 चाहिँ हाम्रो लागि लिज लाइबिलिटी भयो। अब आरओई एसेटको भ्यालु चाहिँ यति त भयो भयो, 1 लाख त पहिले तिरे होइन त, भनेपछि यो भयो 348,670 भयो। सो आरओई एसेट र लिज लाइबिलिटीमा हेर्नुपर्छ। ल क्वेसनले हामीलाई अब तोकेरै भनिदियो what is the amount of ROU asset अथवा what is the amount of lease liability to be recorded भन्यो भने त फेरि ध्यान दिनु पऱ्यो। ओके, अब त्यसपछि त फेरि सेम प्रोसेस भइहाल्यो, सेम प्रोसेस डेप्रिसिएसन पनि लगाउने भइहाल्यो। अब एमोटाइजेसन टेबल बनाउँछौँ। ल एमोटाइजेसन टेबल चाहिँ बनाऊँ है त। एमोटाइजेसन टेबलमा ल त एमोटाइजेसन टेबलमा चाहिँ 1, 2, 3, 4, 4 वर्षमा हामीले पैसा तिर्ने हो। बिगिनिङमा आजको स्टार्टिङमा मैले कति पैसा तिर्न छ? 2,48,670। इन्ट्रेस्ट यसको 10% त लागिहाल्छ, इन्ट्रेस्ट यसको 10% त लागिहाल्यो। लिज रेन्टल चाहिँ छैन। लिज रेन्टल किन छैन सर? किन छैन भने यो त मैले एडभान्सै पैसा तिरेको हो नि त। अहिले त म यो वर्ष अब इयर वानको इन्डमा त म पैसा तिर्दिनँ भनेपछि 2,73,537 हामीलाई चाहिँ क्लोजिङ भ्यालु भयो। अब 2,73,537मा फेरि मैले यहाँ यो वर्षको चाहिँ पैसा, अब यसको हो यो ब्याज ध्यान दिनुपर्छ हो, यहाँ पनि हामीले फोकस गरेको थियो। ल हेर, यो ब्याज ध्यान दिनुपर्छ। 2,73,537को सिधै 10% गर्दैला फेरि होइन, यहाँ त पैसा पनि तिरेको छ नि, यहाँ हेर्नु नि, यहीँ 2,73,537को 1 लाख तिरिसकेपछि बचेको एमाउन्ट एक लाख के अरे 73,000 कति हो, पाँच, ए यसको 10% गएको रहेछ, 17,354 चाहिँ यो 1 लाख रुपियाँ घटाइसकेपछिको है। किनभने हामीले त यो पैसा जुन स्टार्टिङमा लाइबिलिटी छ यसमा त पहिला हामी लिज लाइबिलिटी तिरिहाल्छौँ नि, 1 लाख रुपियाँ त सुरुमै तिर्छौँ हामी। जस्तै यस्तो भनेको के, यहाँ कन्फ्युज हुनु भएन। हामीले अर्को तरिकाले पनि गरेको थियो होइन, हो यसरी गरेको थियो, हो यो सुइटेबल भयो। ल हेर्नु, यसमा हामीले एउटा कुरा एउटा लाइन थपेको थियो कि अल्टरनेटिभली भनेर यसरी गरेको थियो। 2,48,670 भयो। लिज रेन्टल हामीले अहिले सुरुमा तिर्दैनौँ, ब्यालेन्स बच्यो यति, यसमा ब्याज निकाल्थ्यौँ। क्लोजिङ भ्यालु भयो 273, 273मा लिज रेन्टल 1 लाख रुपियाँ तिर्यो। अब ब्यालेन्स यति बच्यो नि त, यसमा चाहिँ ब्याज तिर्ने हो नि त, किनभने स्टार्टिङमै तपाईँ 1 लाख रुपियाँ तिरिरहनु भएको छ भनेपछि यसमा त ब्याज दिनु परेन। सो बाँकी बचेको ब्यालेन्स हामीले ब्याज तिर्ने भयौँ। यसरी चाहिँ हामीले क्यालकुलेसनहरू गरेका थियौँ। ल अब यो क्यालकुलेसन त तपाईँले हेरिहाल्नुहुन्छ, करेन्ट नन करेन्ट सबैभन्दा इम्पोर्टेन्ट भयो भन्ने कुराहरू हामीले भन्यौँ। ओके, सो यो लिजको क्यालकुलेसनमा भेरी इम्पोर्टेन्ट भनेको झुक्किन सक्ने सम्भावना भनेको दुईवटा चिजमा छ ल, करेन्ट लाइबिलिटी र नन करेन्ट लाइबिलिटी छुट्याउने एउटा, अनि एडभान्समा आयो भने त्यो छुट्याउने अर्को, त्यो कुरामा चाहिँ अलिकति फोकस गर्नुपर्छ। ल अर्को हेर्नु त, अर्को हाम्रो क्यालकुलेसन हेरौँ। एउटा सानो कन्सेप्ट थियो लिज को टपिकमा, के कन्सेप्ट थियो भने सर्ट सेल्फ लाइफ अथवा लो भ्यालु एसेट को कुरा गरेका थियौँ। जस्तै कहिले कहिले के हुन्छ भन्दाखेरि हामीले कुनै भाडामा एसेट भाडामा लियौँ 12 महिनाभन्दा कम समयलाई, 4-5 महिनालाई, 5-6 महिनालाई, अथवा कुनै एकदम लो भ्यालु एसेट चाहिँ हामीले भाडामा ल्याएको छौँ भने त्यस्तो केसमा आरओयु एसेट भनेर रेकर्ड गरिरहनु पर्दैन, यसको लागि एक्जाम्सन दिएको छ। के भन्छ, if lease is short term less than 12 month or short के अरे लो भ्यालु भनौँ न, लो भ्यालुको छ भने then simplified treatment is allowed. Simplified treatment चाहिँ एलाउ गर्छ। उसले के भन्छ भने अब किन आरओयु एसेट रेकर्ड गरिरहनु पर्यो, सिग्निफिकेन्ट पनि हुँदैन, त्यही भएर तपाईँले सिम्पली चाहिँ पिएनएलमा एसएलएम बेसिसमा लैदिनु भनेर भन्यो। अब यो पनि फेरि फोकस गर्नुपर्ने चिज छ एसएलएम बेसिसमा। ल हेर्नु, यसको मिनिङ बुझ्नु है त। मैले कुनै एसेटलाई 4 महिनाको लागि, 4 मन्थ्सको लागि 4 मन्थ्सको लागि चाहिँ मैले के गरेँ त भन्दाखेरि मैले कुनै एसेटलाई भाडामा लिएँ। कति हो त्यसको रेन्ट भन्दाखेरि 20,000, 20,000, 20,000 र 20,000। अब what is the total rental? 80,000। हरेक महिनामा मैले तिर्ने त 20,000 हो, चार्ज पनि कति गर्नु पऱ्यो? डिभाइड बाई 4 गरेर 20,000 मेरो खर्च भनेर भन्नु पऱ्यो कि एभ्री मन्थको लागि। एउटा इक्जाम्पल दिनु, इक्जाम्पल छ, इक्जाम्पलबाट बुझौँ है त। ल हेर्नु, लिज टर्म छ 2 वर्ष, लिज टर्म छ 2 वर्ष, लिज रेन्टल छ मेरो 8,000 each year, initial payment of 2,000, 2,000 रुपियाँ मैले इनिसियली पेमेन्ट पनि गर्नुपर्छ। अब थोरै एमाउन्टको भ्यालु छ जम्मा 8,000 रुपियाँ छ, त्यही भएर हामीले के भन्यो, आरओई एसेट पर्दैन, यसलाई चाहिँ हामीले एसएलएम बेसिसमा राइट अफ गर्दै हुन्छ भनेर भन्यो। लिज कमेन्समेन्ट डेट 1 अप्रिलमा भयो भने अनि लिजको इयर इन्ड डेट चाहिँ 31 डिसेम्बर 2000, यो चाहिँ 5 हुनुपर्छ, यो चाहिँ 6 हुनुपर्छ होइन। 1 अप्रिलमा भयो, ए होइन, ठिक छ, ठिक छ, किन भन्दाखेरि 2 वर्ष भनेपछि 1 April lease commencement date 1 April 2006, 31 December 2006, अलि भएन, यो 5 होला। ओके, 5 र 6 2 वर्षको कुरा आयो। ल हेर्नु, अब यो केसमा अलि यो डेट लेख्ने बेलामा के लेखिएछ यो, होइन, म यसलाई मिलाइदिन्छु। लिज कमेन्समेन्ट गरिदिउँ न 1/1/24, लिज इन्ड गरौँ हामी 31/12/25, 24 र 25, 2 वर्षको लागि भयो नि त। लिज पिरियड यहाँ 2 इयर्स भनिरहेको छ। अथवा यो कमेन्समेन्ट डेट र इयर इन्डको डेट पनि हामीलाई खासै अहिले रिलेभेन्ट भएन। 2 वर्षको भने चाहिँ त्यो अनुसार काम गरे भइहाल्यो। अब हेर्नु, हुन त 8-8 हजार तिर्ने हो नि त वर्षमा, 8-8 हजार तिर्ने हो, 2,000 सुरुमै तिर्ने हो। अब हामीले 8,000 8,000 भनेर लिज रेन्टल भनेर खर्च देखायो हुन्थ्यो नि त, तर उसले के गर्छ त भन्दाखेरि हाम्रो लागि के गरेको छ भने त annual lease rental, annual rental उसले के गर्यो सर, 8,000 इन्टु 2 भनेपछि 16,000 प्लस टोटल तपाईँको 2,000 भनेपछि डिभाइडेड बाई यो त 2 वर्षको लागि हो नि त, एनुअल रेन्टल उसले 9,000 रुपियाँ भनेर मान्यो कि। अब हामीले के गर्ने होइन भन्दाखेरि एसएलएम बेसिसलाई चाहिँ बुझ्नु पऱ्यो मेन। एसएलएम बेसिस भनेको चाहिँ पहिला टोटल रेन्टल निकाल्नु, टोटल रेन्टललाई जति समयको लागि रेन्टमा लिनुभयो नि, जति इयरको लागि डिभाइड बाई त्यो इयर गर्नु, त्यो गरेपछि तपाईँको एनुअल रेन्टल भनेर आउँछ। त्यो गरेपछि तपाईँको के आयो, एनुअल रेन्टल आयो। अब त्यो एनुअल रेन्टललाई चाहिँ यसमा यहाँ टाइम बेसिसमै तल गराएर रहेछ हेर्नु त। यो रेन्टल आइसकेपछि यो त एक वर्षको लागि रेन्टल हो नि त। अब तपाईँले लिज रेन्टल भनेर कति भन्नु पर्यो, एक वर्षको लागि यति हो। सुरुमा मेरो कति छ हेर्नु त, सुरुमा मेरो चाहिँ यो 9 महिनाको छ भनेपछि 9 महिनाको मैले लिज रेन्टल भनेर 6,750 भनेर खर्च चाहिँ यति देखाउनु पर्यो। अब इन्ट्री के भयो होला, इन्ट्री हेरौँ, इन्ट्री पैसा त मेरो 10,000 रुपियाँ गयो, कुरा बुझ्नु है, पैसा त मेरो 10,000 रुपियाँ गयो। यो वर्षको लागि मात्रै एकाउन्टिङ बनाएर रहेछ क्या हामीले। लिज हाम्रो कमेन्समेन्ट डेट र यो इयर इन्ड डेट हो, लिज इन्ड डेट होइन, इयर इन्ड डेट। कमेन्समेन्ट चाहिँ 1 अप्रिलमा भएको छ। यो डेट एकदमै ठिक रहेछ, मै झुक्क्याएर सुरु। ल, हामीले एसएलएममा के भन्यौँ सर, 2 वर्षको लागि भाडामा ल्याएको छ, 8-8 हजार हरेक वर्ष तिर्ने र 2,000 त सुरुमै तिर्यो। टोटल रेन्ट निकाल्ने, टोटल भनेको 8 दुना 16 प्लस 2 भनेपछि 18, यो त 2 वर्षलाई हो, डिभाइडेड 2 गर्यो, एक वर्षको 9,000को रूपमा हाम्रो लिज रेन्टल भनेर आयो। अब एक वर्षको 9,000 भनिसकेपछि अब हामीले के गर्नु पर्यो भने अब हाम्रो त फर्स्ट इयर भनेको अप्रिलबाट सुरु गरेको छ, इयर इन्ड भएको छ डिसेम्बरमा, so this is 9 month, 9 month भनेर पढ्यो भनेपछि 9 मन्थको मात्रै रेन्टल चाहिँ हामीले खर्च लेख्नु पर्यो। सो हाम्रो एक्सपेन्स will be 6750। हुन त इयर इनमा हामी 8,000 पनि तिर्यो होला, 2,000 सुरुमै पनि तिर्यो होला, पैसा तिरेको त 10,000 हो नि त, तर खर्च चाहिँ जम्मा 6750 हुने भयो। अनि बाँकी हामी यसलाई प्रिपेमेन्ट भनेर देखाउने भयो है। यस्तो चाहिँ हामीले बुझ्नु पर्यो, भनेको एसएलएम बेसिस भन्ने बुझ्नु पर्यो कि। सिम्पली तपाईँलाई भन्नु पर्दाखेरि चाहिँ टोटल रेन्टल निकाल्नु divided by number of year गर्नु। जस्तै फर्स्ट इयरमा मैले 10,000 तिरेँ, सेकेन्ड इयरमा मैले 12,000 तिरेँ भनेपछि फर्स्ट इयरको 10,000 रेन्टल, 12,000 रेन्टल सेकेन्ड इयरको खर्च चाहिँ भन्ने बेलामा 10 र 12 भन्ने होइन कि 10 प्लस 12 22 डिभाइड बाई 2 भनेपछि 11,000 चाहिँ तपाईँको लिज एक्सपेन्सेस भयो कि। यसको लागि पनि 11, यसको लागि पनि 11। अब यहाँ 10 मात्रै तिरेको छ भनेपछि लिज एक्सपेन्सेस 11 टु ब्याङ्क 10 टु अब पेएबल भनेर एक, पेएबल भनेर एक देखाइदिए भयो। यहाँ 12 तिरिन्छ अनि पेएबल एक सकिन्छ, लिज एक्सपेन्सेस भनेर 11 आउँछ अनि टु ब्याङ्क भनेर 12 जान्छ। भनेको एसएलएम बेसिसमा चाहिँ तपाईँले त्यसलाई राइट अफ गर्नुपर्छ भन्ने कुरा हो। यो हाम्रो अब सिम्पल कन्सेप्ट यो पनि भइहाल्यो। त्यसपछि अर्को एउटा इम्पोर्टेन्ट कन्सेप्ट हामीले डिस्कस गरेको थियौँ, सेल्स एन्ड लिज ब्याक। ल हुन त सेल्स एन्ड लिज ब्याकको बारेमा हामी छलफल गरौँ। अर्को important concept that is sales and lease ब्याकको बारेमा छलफल गर्नु पर्यो।
अब सेल्स एन्ड लिज ब्याकमा हामीले के भन्यौँ? सेल्स एन्ड लिज ब्याक भनेको सर तपाईँले बेच्नुभयो, तपाईँले सामान बेच्नुभयो, सामान बेचेर फेरि भाडामा लिनुभयो। हेर्नु न, एबिसी भन्ने चाहिँ एसेट छ उसँग, उसले त्यो एसेटलाई बेचिदियो, उसले त्यो एसेटलाई बेचिदियो अनि त्यही एसेट उसले फेरि हामीले के गर्यो? लिज ब्याक गरेर लियो भने यसलाई भन्छौँ सेल्स एन्ड लिज ब्याक। यो मान्छे सेलर पनि हो, यो बायर पनि हो, र अब यो लेसी पनि भयो, लेसर पनि भयो। त्यो भएर यसलाई भन्ने बेलामा सेलर लेसी भन्छ, यसलाई भन्ने बेला बायर लेसर भनेर भन्छ। सर किन गर्छ यस्तो भन्ने कुरा हामीले क्लासमा डिस्कस गरेका थियौँ। किनभने जस्तै एबिसीलाई पैसा चाहियो होला, उसँग भयङ्कर 1 करोडको एसेट छ, उसलाई एकदम पैसाको खाँचो भयो, उसले के गर्यो भने ल कुनैलाई सम्पत्ति 1 करोडको एसेट उसले कसैलाई बेचिदियो, एसेट फाइनेन्सिङ कम्पनीहरू हुन्छ नि अथवा एसेट रेन्टल गर्ने कम्पनीहरू, उसलाई नै बेचिदियो। 1 करोडको एसेट सपोज उसले चाहिँ 90 लाखमा बेचिदियो, 90 लाखमा बेचिसकेपछि उसँग 90 लाख रुपियाँ आयो। अब उसले के गर्यो, यो एसेट त मलाई चाहिन्छ फेरि, त्यही भएर भाडामा लियो। भाडामा लिइसकेपछि उसले एसेट चलाउन नि पायो, अलिअलि गरेर भाडा तिर्छ अहिले, जस्तै महिनाको 2 लाख 3 लाख रुपियाँ भाडा तिर्ला, तर एकैचोटि एकमुष्ट 90 लाख रुपियाँ पनि आयो नि त। सो पैसा चाहियो भने पैसा म्यानेज गर्नलाई चाहिँ यिनीहरूले यसरी एग्रिमेन्ट गर्न सक्छन्। ओके, अब हाम्रो मेन कुरा त अब किन गर्यो भन्दा पनि अब यसको एकाउन्टिङ कसरी हुन्छ भन्ने कुरा हो नि। ल हेर्नु, सेल्स एन्ड लिज ब्याक भनेर भयो भने यस्तो केसमा आइएफआरएस 15 अनुसार सेल्स हो कि होइन भन्नको लागि यदि आइएफआरएस 15 अनुसारको सेल्स हो भने, हेर्नु है, आइएफआरएस 15 अनुसारको सेल्स हो, कसरी थाहा हुन्छ सर आइएफआरएस 15 अनुसारको सेल्स हो? पाँचवटा कन्डिसन त्यो हाम्रो मिट हुनु पर्यो, कन्ट्रोल ट्रान्सफर भएको हुनु पर्यो, सबै कुरा के मिट भयो भने यसलाई चाहिँ हामीले सेल्स भनेर रेकर्ड गर्ने, एसेटलाई हाम्रो खाताबाट रेकर्ड गर्ने, के अरे हटाउने, अनि आरओई एसेट भनेर रेकर्ड गरिदिए भइहाल्यो। के भनेको फेरि सुन्नु ल, के भन्यो भने यदि सेल्सै हो भने त सेल्स भएको केसमा त सेल्स भनेर रेकर्ड गरिदिनु। अब हामीले त्यो एसेट बेच्यो, खाताबाट हटाइदिनु, एसेट भाडामा ल्याएको छ, आइएफआरएस 16 अनुसार लिज भनेर रेकर्ड गर्नु भनेर भन्यो। होइन सर, सेल्स होइन, यसको त कन्ट्रोल केही ट्रान्सफर भएको छैन, जस्ट हामीले पेपरमा मात्रै ट्रान्सफर गर्यो, कन्ट्रोल त हामीले अब हामीले नभनिकन उसले अरूलाई कसैलाई भाडामा दिन सक्दैन, त्यो एसेटलाई सबै युज गर्ने राइट अब्लिगेसन सबै हामीसँगै छ, त्यो अगाडिको पार्टीलाई जस्ट पेपरमा मात्रै हामीले ट्रान्सफर गरायो भन्ने खालको छ भने त्यस्तो केसमा record this as a financial liability, एसेटबाट के अरे खाताबाट एसेटलाई चाहिँ के गर्नु नगर्नु, रेकर्ड रिमुभ नगर्नु भनेर भन्छ। ब्याङ्कबाट लोन ल्याए जस्तो तपाईँले एसेटलाई चाहिँ के गर्नुभयो, धरोटी राख्नुभयो अगाडिसँग, अनि त्यो तपाईँले लोन लिनुभयो भन्ने हिसाबमा फाइनेन्सियल लाइबिलिटी मान्नु है भनेर भनेको छ कि यसमा। सो के गर्ने त, सेल्स हो भने सेल्सको केसमा सेल्स भनेर रेकर्ड गर्ने, आरओई एसेट भनेर आइएफआरएस 16 लगाउने। होइन सेल्स होइन सर, हामीले त ट्रान्सफरै गरेको छैन भनेको हाम्रो लागि कन्ट्रोलै हामीसँगै छ भन्ने भयो, यो आइएफआरएस 15 अनुसार सेल्स भन्न मिल्दैन भन्ने भयो भने त्यस्तो केसमा चाहिँ यो अब लाइबिलिटी के अरे फाइनेन्सियल लाइबिलिटी हो, तपाईँले लोन ल्यायो कि तपाईँले के भन्नुभयो भने एउटा मान्छेमा गएर ल मसँग 1 करोडको एसेट छ, तपाईँलाई मैले पेपर सेपर जम्मा गरेँ, एसेट त म युज गर्छु, त्यसलाई कसरी युज गर्ने कहाँ युज गर्ने मेरै चाहिँ तरिका भइहाल्यो, तपाईँलाई म पैसा दिउँला भनेर भन्यो भने त त्यो त सिम्पली के हो त भन्दाखेरि लोन ल्यायो तपाईँले, सो लोन ल्यायो सर मान्नु भनेर भन्यो। अब यो कुरा हामीले टेन्सन लिनु पर्दैन, क्वेसनले हामीलाई केही न केही भन्छ। कन्ट्रोल ट्रान्सफर भएर छ भन्यो भने तपाईँले सेल्स भन्नु पर्यो, होइन भने चाहिँ फाइनेन्सियल लाइबिलिटीको रूपमा अथवा लोनको रूपमा तपाईँले त्यसलाई रेकर्ड गरिदिनु पर्यो भन्ने कुरा भइहाल्यो। क्वेसनले इन्डिकेसन दिन्छ, यसमा हामीले नै गर्नुपर्छ भन्ने केही छैन। अब यसको चाहिँ हामीले के बुझ्नु परेको थियो त भन्दाखेरि यसको चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्ने छ होइन। क्यालकुलेसन गर्ने बेलामा एउटा क्यालकुलेसन चाहिँ हामीले गर्नु पर्यो। ल यो वाला कुरा बुझ, म सर र कन्सेप्ट बुझाइदिन्छु, क्यालकुलेसन तपाईँहरूले एकचोटि हेर्नु होला है त। इक्जाम्पल छ कि छैन, अब त्यो अर्को नोट भएको भए ओके, एउटा इक्जाम्पल रहेछ यहाँ, यही इक्जाम्पल अनुसार गरौँ ल आउनु है त। यो इम्पोर्टेन्ट छ है, this is very important. के भयो भने एउटा सेलर छ, यो सेलरले एसेटलाई लिज के अरे सेल गरिदियो, कसलाई, बायरलाई। अब यदि यो कन्ट्रोलै लेसरसँगै के अरे सेलरसँगै छ, त्यो एसेट उसले नै युज गर्ने हो, उसले नै डिटरमाइन गर्ने हो कहाँ युज गर्ने कसरी युज गर्ने, कन्ट्रोल ट्रान्सफर गरेकै छैन भने त टेन्सनै लिनु पर्ने नि, यो त लिज लाइबिलिटी के अरे यो त फाइनेन्सियल लाइबिलिटी हो, लोन हो, यो तपाईँको लागि फाइनेन्सियल लाइबिलिटी हो। जस्तै बायरले यसको लागि उसले 1 करोड रुपियाँ तिर्यो भन्यो भने म मेरो एसओएफपीमा लोन भनेर देखाइदिन्छु 1 करोड रुपियाँ, म यसलाई सेल्सै भन्दिनँ कि लोन भनेर देखाइदिन्छु। जति पैसा म तिरिरहेको छु त्यसमा लिज रेन्टल भनेर तिरेको कुरा चाहिँ मेरो फाइनेन्स कस्ट हो, इन्ट्रेस्ट भनेर देखाइदिन्छु, यो कुरा सकिहाल्यो। तर यदि तपाईँले कन्ट्रोल ट्रान्सफर गर्नुभयो हो, कन्ट्रोल ट्रान्सफर गर्नुभयो हो र त्यो सेल्स ट्रान्जेक्सन भनेर रेकर्ड गर्ने हो भने त्यो रेकर्डिङ चाहिँ कसरी हुन्छ, किनभने सामान बेचेपछि त त्यसमा गेन लस पनि आउला, त्यो कसरी रेकर्ड गर्ने भन्ने कुरा चाहिँ यहाँ हामीलाई स्टेप बाई स्टेप भनेको छ। ल हेर्नु, केस एमा if transfer is sales as per IFRS 15, IFRS 15 अनुसार यदि यो सेल्स हो भने अब के गर्ने त? ल हेर्नु, कसरी रेकर्ड गर्ने भन्ने कुरा बुझ्नु पऱ्यो कि। सबैभन्दा सुरुमा seller lessee measure the ROU asset in the amount calculated below। हेर्नु है, कसरी क्यालकुलेट गर्छ? Carrying amount into present value of lease payment divided by fair value of asset, fair value of asset into present value of lease payment into carrying amount value। यो present value of lease payment divide fair value into carrying amount गर्नु पऱ्यो है। यो अहिले म क्वेसनमै कन्सेप्ट बुझाउँछु ल यसको। त्यसपछि सेलर लेसीले के गर्छ त भन्दाखेरि गेन अर लसमा चाहिँ जुन चाहिँ उसले बायरलाई ट्रान्सफर गरेको राइट छ, त्यसमा मात्रै उसले गेन र लस रेकर्ड गर्छ भनेर भनेको छ। अहिले यहाँ स्टेप बनाऊँ अनि क्वेसनमा बुझाउँला। अब टोटल गेन निकाल्नु, fair value minus carrying amount हामीलाई गेन भयो। Gain related to right retain भनेपछि प्रेजेन्ट भ्यालु अफ लिज रेन्टलले हामीले मल्टिप्लाई गर्नु पऱ्यो। रेकग्नाइज इन पिएनएल भनेको यो फर्मुला भइहाल्यो, total gain minus gain on right retain। अब यसको लागि एउटा क्यालकुलेसन हेरौँ। यो क्यालकुलेसन चाहिँ इम्पोर्टेन्ट छ, क्यालकुलेसन हेरौँ है। मेरो लागि आजको दिनमा खातामा एसेट देखाएको छ 5 लाखमा, ओके। मैले यसलाई बेचिदिएँ 7,40,000मा। मैले यसलाई कतिमा बेचेँ? 7,40,000मा बेचिदिएँ। अब मसँग 5 लाखमा भएको एसेट मैले 7,40,000मा बेचिदिएँ। What is my gain? 2,40,000 मेरो लागि गेन भइहाल्यो। अनि मैले के गरेँ? Lease it back for lease rental of 1,60,000 per annum for 5 years। 5 वर्षको लागि मैले 1,60,000 तिर्ने गरेर मैले भाडामा फेरि फिर्ता लिएँ। Present value of lease rental छ 7 लाख रुपियाँ। 7 लाख रुपियाँ चाहिँ present value of lease rental छ। अब transaction satisfy the condition as a sales, सेल्सको condition satisfy गर्छ भनेर भन्यो। Calculate the gain to be recognize and value of ROU asset भनेर भन्यो। त्यही है त, कुरा बुझौँ यसमा। मैले 5 लाखको एसेट बेचिदिएँ। 5 लाखको एसेट कतिमा बेचेँ? 7,40,000मा। अनि त्यही एसेटलाई मैले भाडामा लिएँ। कतिमा? 1,60,000को दरले भाडामा चाहिँ रेन्ट तिर्छु भनेर। यसको प्रेजेन्ट भ्यालु कति भयो? 7 लाख रुपियाँ भयो। अब हुन त सिम्पल कन्सेप्ट के हो सर? 5 लाखको एसेट गयो, सेल्स भनिदिनु, गेन पनि देखाइदिनु, 7 लाखको आरओयु एसेट भनेर रेकर्ड गर्नु भन्छ। त्यही होइन त? लिज ब्याक गरेपछि 7 लाखको आरओयु एसेट भनेर रेकर्ड गर्नु पर्यो। तर कुरा अलि मिलेन नि। मसँग आज भएको एसेट, यो एसेट मसँग अहिले छ मेरो खातामा कति? 5 लाखमा। मैले यसलाई बेचिदिएँ अनि फेरि इमिडिएटली लिज ब्याक गरेँ। अब यो चाहिँ 7 लाखमा देखाउने अलिक लोजिकल पनि भएन। यही एसेट हिजो मेरो खातामा 5 लाखमा, अब मैले यसलाई बेचेँ, बेचेर मैले फेरि किनेर अब अहिले 7 लाखमा देखाएँ भने त त्यस्तो केसेसमा त मैले त यो एसेटलाई त ओभर स्टेट गरिहालेँ। हिजो भर्खर मेरो खातामा हुन्जेलसम्म 5 लाख थियो। अब यसलाई मैले बेचेँ, बेचेर इमिडिएट लिज ब्याक गरेँ। लिज ब्याक गरेपछि आरओयु एसेट रेकर्ड गर्ने हो। आरओयु एसेट चाहिँ 7 लाखमा रेकर्ड गर्ने भन्ने त अलि सुहाएन। त्यही भएर हामीलाई स्ट्यान्डर्डले के भन्छ भने क्यालकुलेसन यसरी गर्छ। ल है, ROU asset to be recorded। ल, ROU asset to be recorded, ROU asset to be recorded कति भयो भन्दाखेरि, सर ठिक छ, 5 लाखको एसेट हो, तपाईँले 7,40,000 भनेर फेयर भ्यालु तपाईँले 7,40,000 भनेर मान्नु भएको छ। 7,40,000 फेयर भ्यालु भएको एसेटको 7 लाखवाला पोर्सन चाहिँ हामीले रिटेन गरिदियो, त्यही होइन र? फेरि कुरा बुझ्नु है। मैले बायरलाई के गरेँ? मैले बायरलाई चाहिँ ल यो एसेट 7,40,000को है भनेर दिएँ। 7,40,000 है भनेर दिएको एसेटको फेरि मैले भाडामा लिएर त्यसको प्रेजेन्ट भ्यालु निकालेँ भने 7 लाख आयो भने चाहिँ 7 लाख जतिको एसेट त मैले रिटेन गराएर रहेछु नि त। भनेपछि मेरो लागि कति भयो? 7 लाख डिभाइड बाई 7,40,000। 7,40,000को एसेटमा 7 लाख मैले रिटेन गराएको छु, तर मेरो खातामा त पहिला त यो 5 लाखमा थियो। भनेपछि त्यो रेसियोमा निकाल्दाखेरि मेरो लागि यो 4,72,973 मात्रै मेरो लागि चाहिँ एसेट हो। भनेपछि मैले आरओयु एसेट भनेर कति रेकर्ड गर्नु पर्यो? 4,72,973 record गर्नु पर्यो। के भनेको भने यदि तपाईँ 5 लाखको एसेट दिएर अहिले लिज ब्याक गरेर 7 लाख रेकर्ड गर्नुहुन्छ भने त्यो त कुरा मिलेन नि त। तपाईँले दिने बेलामा कतिमा दिएको? 7,40,000मा। अहिले यसको भ्यालु कति गर्नु भएको छ तपाईँले आरओयु भनेर? 7 लाख। भनेपछि 7,40,000को चिजलाई 7 लाखमा रेकर्ड, तपाईँले 7 लाखको भ्यालु चाहिँ रिटेन गर्नुभएको छ, किनभने मैले युज गर्न भनेर ल्याएको छ भने चाहिँ रिटेन गरे भयो। त्यसो हो भने त्यही रेसियोमा 5 लाखको रेसियो, त्यही रेसियोमा 5 लाखले मल्टिप्लाई गरिदिनु। किन भन्दाखेरि 5 लाखको चाहिँ एसेट थियो यो हाम्रो। सो 5 लाख इन्टु 7 लाख डिभाइड 7,40,000 गरेपछि 4,72,973 चाहिँ हामीलाई के आयो त भन्दाखेरि आरओयु एसेट आयो। सो मेरो फाइनेन्सियल्समा आरओयु एसेट भनेर कति देखिन्छ? 472,973 देखिन्छ। अब टोटल गेन त मेरो लागि कति हो? टोटल गेन हो मेरो लागि 2,40,000। यो 2,40,000 त 7,40,000 एसेटको हो कि यो 7,40,000 फेयर भ्यालु भएको एसेटको हो। मैले रियालिटीमा छोडेको भ्यालु कति हो? जम्मा 40,000 हो। किन सर जम्मा 40,000? किन 7 लाख त मैले रिटेन गरिरहेको छु।
7 लाख त त्यो एसेट मैसँग छ, मैले रिटेन गरिरहेको छु 7 लाख वर्थको एसेट भने त 40,000 मात्रै मैले छोड्या हो, 40,000को चाहिँ मैले गेन निकाल्नु पऱ्यो। So this is the gain to be recognize in PNL। यो चाहिँ मैले पिएनएलमा ट्रान्सफर गर्नु पऱ्यो। सो भनेपछि यो क्यालकुलेसन चाहिँ हामीले बुझ्नु पऱ्यो ल।
सर, यो सेल्स एन्ड लिज ब्याकको केसमा के लस छ भने चाहिँ के हुन्छ नि?
एउटा इक्जाम्पल हेरौँ है त यसमा। जस्तै मेरो लागि क्यारिङ भ्यालु छ अहिले एसेटको 2 लाख। त्यसपछि गएर मैले यसलाई सेल गरिदिएँ 1,60,000, ठिक हो। 1,60,000 मैले यसलाई सेल गरिदिएँ भनेपछि लस भयो। त्यसपछि गएर मेरो प्रेजेन्ट भ्यालु मैले लिजमा लिएँ, present value of lease rental is मेरो लागि 1,40,000। ल, मैले जुन एसेट फेरि भाडामा लिएँ, त्यसको प्रेजेन्ट भ्यालु चाहिँ 1,40,000 आयो। अब यस्तो केसमा यहाँ त के भयो? 2 लाखबाट 1,60,000मा, 2 लाखबाट 1,60,000 मात्रै बेच्यो। 2 लाखको मेरो एसेट मैले बेच्नलाई 1,60,000मा मैले बेचिदिएँ। अनि त्यसलाई चाहिँ मैले के गरेँ त भन्दाखेरि, ल, present value of lease rental अब मैले फेरि भाडामा लिएँ, 1,40,000 आयो। यस्तो केसमा जुन यो लस छ नि, यो लस चाहिँ के ट्रिट गरेँ त भन्ने क्वेसन हो। अब यो लसलाई के ट्रिट हुन्छ यहाँ हेर्नु है त एकचोटि। अब हामीले के भन्यौँ सर? आरओयु एसेट भनेर रेकर्ड गर्नु पर्यो। आरओयु एसेट मैले खातामा रेकर्ड गर्ने त तपाईँले 1,60,000 फेयर भ्यालु मान्नु भएको चिज म को मैले 1,40,000 रिटेन गरिरहेको छु, त्यही होइन र? 1,60,000 बेचेको चिजको मैले 1,40,000 रिटेन गरिरहेको छु भने अब मेरो लागि यहाँ कति आयो? 2 लाख रुपियाँ यसको चाहिँ क्यारिङ भ्यालु हो। मेरो खातामा कति आउँछ? एकचोटि क्यालकुलेटर लगाउँछु। ल, मेरो खातामा आउँछ 2 लाख इन्टु 140 डिभाइडेड बाई 160 भनेपछि 1,75,000 भयो, 1,75,000 भयो। अब मेरो आरओयु एसेट भनेर कतिमा देखिन्छ? 1,75,000मा। तर sir, present value of lease rental त जम्मा 1,40,000 छ। अब आरओयु चाहिँ एक पचहत्तरमा देखाउने? यस, यो दुइटाको डिफ्रेन्स छ नि। अब हाम्रो यसको लागि के मान्दो रहेछ त भने, यदि मेरो लागि sale value is less than carrying amount, मेरो एसेटको क्यारिङ एमाउन्ट भन्दा पनि लेस छ सेल भ्यालु भने, यस्तो केसमा डिफरेन्स अथवा लस is recorded as के अरे, prepayment of. यदि हाम्रो लागि सेल भ्यालु नै कम छ, हेर्नु त, यदि हाम्रो लागि सेल भ्यालु कम छ भने त्यो सेल भ्यालु कम भएको केसमा आरओयु एसेटलाई चाहिँ 175मा रेकर्ड गर्नु पर्यो, हामीले जुन तरिकाले क्यालकुलेसन गर्थ्यौँ। तर प्रेजेन्ट भ्यालु 140 मात्रै छ भन्यो भने यो डिफ्रेन्सलाई हामी के मानिदिन्छौँ? प्रिपेमेन्ट भयो भन्ने मान्छौँ। प्रिपेमेन्ट अफ लिज रेन्टल, यसलाई चाहिँ हामी प्रिपेमेन्ट अफ लिज रेन्टलको रूपमा ट्रिट गर्छौँ। Treat it as prepayment of lease rental। अब लस कति रेकग्नाइज गर्ने? लस त सेम त्यही process, loss to be recognize। Loss to be recognize भनेको चाहिँ तपाईँको लागि कति भयो त भन्दा लस कति हो? 40,000। 40,000मा तपाईँले ट्रान्सफर गर्नुभएको त जम्मा 20,000को हो, डिभाइड बाई 1,60,000। सो भनेपछि क्यालकुलेटर दबाउँ त हाम्रो कति आयो क्यालकुलेटरमा? अब यो भनेको 40 इन्टु 20 डिभाइडेड बाई 160 भनेपछि पाँच आयो, होइन? 5,000 is your loss। अब तपाईँले कसरी रेकर्ड गर्नुहुन्छ? इन्ट्री के हुन्छ त्यसो भने? यति गरेपछि ट्याली भयो भने त एक साठी अनि एक अस्सी, दुई, 3,40,000, 3,40,000 यस्तो भयो कि। ल हेर्नु ल, यो कन्सेप्ट हामीले क्लासमा डिस्कस गरेको छैन जस्तो लाग्यो। यसमा हामीले के बुझ्नु पऱ्यो भने यदि हाम्रो सेल्स एन्ड लिज ब्याकमा सेल भ्यालु कम रहेछ भने केही समस्या भएन, जस्तोको जस्तै हामीले सेम प्रोसेस जे गर्नुभएको थियो त्यही गर्ने। अब आरओयु एसेट धेरैमा रेकर्ड हुने भयो। यो जुन डिफ्रेन्स छ नि, डिफ्रेन्सलाई चाहिँ प्रिपेमेन्टको रूपमा ट्रिट गरिन्छ। भनेको हामीले पहिले नै के गरेको भने, ल त अब मैले तपाईँसँग भाडामा लिने हो क्या अरे, भाडामा लिने भएको भएर दुई चार चाहिँ कति एमाउन्ट हुन्छ पहिले नै हामीले प्रिपेमेन्ट मानेर त्यो सेल भ्यालुलाई नै कम गरेको के। सो त्यो भइसकेपछि हामीले अब यसलाई के गर्नु पऱ्यो त भन्दा लस रेकग्नाइज यति नै हुने हो। इन्ट्री के भयो हेर्नु, ब्याङ्कमा 1,60,000 आयो, आरओयु एसेट मेरो 1,75,000को भयो। अब अनि लस मेरो 5,000 भयो, जुन चाहिँ मैले छोडाएको थिएँ त्यसको मात्रै मैले लस रेकर्ड गरेँ। टु एसेट भनेर मेरो 2 लाख रुपियाँ चाहिँ एसेट गइहाल्यो। अनि लिज लाइबिलिटी भन्दा 1,40,000 त मैले तिर्नु परिहाल्छ। सो मेरो लागि लिज लाइबिलिटी चाहिँ 1,40,000 भयो। जुन 25,000को कुरा छ त्यो चाहिँ मेरो प्रिपेमेन्ट जस्तै भयो। सो यसरी चाहिँ मैले ट्रिटमेन्ट गर्नु पऱ्यो, ठिक छ?
एउटा अर्को स्ट्यान्डर्ड जुन चाहिँ हामीले डिस्कस गर्नुपर्ने छ, that is IAS 40, investment property। हुन त यो एसेटसँग रिलेटेड एकाउन्टिङ स्ट्यान्डर्ड हो। त्यही बेलामा हामीले डिस्कस गर्नुपर्ने हो। त्यो बेलामा हाम्रो यो चाहिँ छुट्यो, होइन? सो यसलाई इन्भेस्टमेन्ट प्रपर्टी ऱ्यापअप गरिदिइहालौँ। IAS 40 investment प्रपर्टीमा हामीले इन्भेस्टमेन्ट प्रपर्टीको एकाउन्टिङको बारेमा बुझ्यौँ। इन्भेस्टमेन्ट प्रपर्टी भने हामीलाई थाहा छ, ल्यान्ड अर बिल्डिङ जुन चाहिँ हामीले रेन्टल इन्कम कमाउन अर क्यापिटल एप्रिसिएसनलाई भनेर होल्ड गरेर राखेका छौँ भने त्यसलाई हामी इन्भेस्टमेन्ट प्रपर्टी भन्छौँ। रेन्टल इन्कम भनेको चाहिँ तपाईँले जस्तै फर इक्जाम्पल एम्सको काम भनेको पढाउने हो, यतापट्टि एउटा बिल्डिङ किनेर चाहिँ ल हामीले भाडामा दियौँ भनेर भन्यो, that is rental income। Rental income कमाउने नै तपाईँको बिजनेस हो। जस्तै त फर इक्जाम्पल तपाईँ चाहिँ एउटा रियल इस्टेट डेभलपर हो। रियल इस्टेट चाहिँ तपाईँले चाहिँ ल्यान्डहरू डेभलप गरेर भाडामा दिने काम गर्नुहुन्छ। तपाईँको त कामै त्यही हो। यदि कामै त्यही हो भने फेरि त्यो चाहिँ पिपिई भइहाल्यो है। So however, if it is the business of organization to provide land or building on rent, it is PPE, not investment property। Investment property होइन भनेर भन्यो। जस्तै इक्जाम्पल हामीले ल्याएको थियो, बिल्डिङ वान अफिस युजलाई भयो भने पिपिई, इन्भेस्टमेन्ट प्रपर्टी रेन्टललाई भयो भने। अब आधी अफिस युज आधी रेन्टल भयो भने चाहिँ यस्तो केसमा चाहिँ सेम बिल्डिङ नै अफिस र रेन्टललाई युज भएको छ भने त्यस्तो केसमा के सेपरेट गर्न मिल्छ? सेपरेटली सेल अथवा लिज ब्याक गर्न मिल्छ? सेपरेटली सेल अथवा लिज ब्याक गर्न मिल्छ भने अफिसको लागि पिपिई भन्नु, रेन्टलको लागि चाहिँ तपाईँले इन्भेस्टमेन्ट प्रपर्टी भन्नु। होइन, सेपरेबल छैन, सेपरेट गर्न मिल्दैन भन्ने भयो भने चाहिँ यस्तो केसमा सिग्निफिकेन्ट पोर्सन हेर्नु। सिग्निफिकेन्ट पोर्सनमा तपाईँले के गर्नु भन्दाखेरि अफिस युज नै धेरै छ भन्यो भने पिपिई भन्नु, होइन रेन्टल नै धेरै हो भन्यो भने इन्भेस्टमेन्ट प्रपर्टी भनेर भन्नु भनेर डिस्कस गरेको थियो हामीले। खासै केही छैन यसमा त। अब रेकग्निसनको कुरामा हामीले के भन्यो? रेकग्निसन कहिले गर्ने भन्ने केसमा त एसेट जति रेकग्नाइज गर्नलाई जहिले पनि एउटै कुरा हो, फ्युचर इकोनोमिक बेनिफिट इन्फ्लो हुनु पर्यो अनि कस्टलाई रिलायबली मेजर गर्न सक्ने हुनु पर्यो। इनिसियल रेकग्निसन जहिले पनि कस्ट मोडलमा गर्ने हो। सब्सिक्वेन्ट रेकग्निसन भनेको जहिले पनि कस्ट अर फेयर भ्यालु मोडलमा गर्ने हो, कस्ट अर फेयर भ्यालु मोडलमा। सो तपाईँले कस्ट मोडल फलो गर्छु भने पनि हुन्छ, फेयर भ्यालु मोडल फलो गर्छु भने पनि भयो। कस्ट र फेयर भ्यालु मोडलमा भन्दै गर्दाखेरि तपाईँले कि त एसेटलाई कस्टमै रेकर्ड गरिरहेको छु भन्न पाइयो, होइन म फेयर भ्यालु मोडल फलो गर्छु भन्यो भने एभ्री इयर त्यो एसेटलाई चाहिँ मैले फेयर भ्यालुमा लिएर जानु पर्यो। कस्ट मोडल फलो गर्नु भएको छ भने डेप्रिसिएसन चार्ज हुने भयो। फेयर भ्यालु मोडल युज गर्नु भएको छ भने त एभ्री इयर त्यो एसेटको फेयर भ्यालु निकालिरहनु भएको छ तपाईँ, एभ्री इयर तपाईँले त्यो एसेटलाई चाहिँ फेयर भ्यालुमा रेकर्ड गर्नुभएको छ भने चाहिँ यहाँ डेप्रिसिएसन चार्ज गर्नु पर्दैन, किनभने फेयर भ्यालुमा चेन्ज भयो भनेकै डेप्रिसिएसन हो। सो त्यही भएर डेप्रिसिएसनको कुराहरू आउँदैन। सो हामीलाई अब इन्ट्री के भयो भन्दाखेरि investment property to bank cash भइहाल्यो। कस्ट मोडल फलो गऱ्यो भने क्यारिङ एमाउन्टमा चाहिँ हामीले रेकर्ड गर्ने, फेयर भ्यालु मोडल फलो गऱ्यो भने फेयर भ्यालुमा रेकर्ड गर्ने। Any difference in fair value and carrying amount is fair value gain or loss भनेको which is transfer to PL, not in statement of OCI। So fair भ्यालुको केसमा चाहिँ यो ओसिआईमा जाने होइन है। रिभ्यालुएसन मोडल उतापट्टि पिपिईमा चाहिँ रिभ्यालुएसन मोडल थियो, रिभ्यालुएसन गेन आयो भने चाहिँ ओसिआईमा जान्थ्यो। यहाँ त फेयर भ्यालु मोडल हो। फेयर भ्यालुमा गेन लस आयो भने त्यो पिएनएलमा जान्छ, ओसिआईमा जाने होइन। डेप्रिसिएसन पनि चार्ज गर्नु पर्दैन। यो कुरा हामीले ध्यान दिनु पर्यो। इन्भेस्टमेन्ट प्रपर्टीबाट चाहिँ पिपिईमा कन्भर्ट भयो अथवा भाइस भर्सा भयो भने के गर्ने भन्ने कुरा थियो। यदि हामी पिपिईबाट इन्भेस्टमेन्ट प्रपर्टी जाँदैछौँ भने जति हाम्रो पिपिईको कस्ट छ, यदि कस्ट मोडल फलो भइरह्यो भने क्यारिङ एमाउन्ट जति छ, क्यारिङ एमाउन्ट नै the value of investment property हुन्छ। होइन, हामी त रिभ्यालुएसन मोडल पो फलो गरिरह हो। यदि हामी रिभ्यालुएसन मोडल फलो गरिरह हो भने रिभ्यालुएसन मोडल फलो गरेको केसमा चाहिँ तपाईँले के गर्नु पर्यो? पहिला पिपिईलाई रिभ्यालुएसन गर्नु पर्यो। रिभ्यालुएसन गरेपछि जति भ्यालु आउँछ, that will be the cost of investment property। भनेको हिजो मैले पिपिई भनेर लेखेको बिल्डिङ चाहिँ अब मैले इन्भेस्टमेन्ट प्रपर्टी भनेर लेख्नु पऱ्यो भने यदि मैले कस्ट मोडल फलो गरेर आयो भने जति क्यारिङ एमाउन्ट छ, that will be the value of investment property। Revaluation model follow गरेर आयो भने पहिला रिभ्यालुएसन गर्नु, रिभ्यालुएसन गरेर जति भ्यालु आउँछ, that will be the amount of cost of investment property भन्ने कुरा आयो। Conversion of investment property to पिपिईको पनि कुरा थियो। Conversion of investment property to पिपिईमा चाहिँ हामीले के भन्यो भने सेम केस, इन्भेस्टमेन्ट प्रपर्टी यदि तपाईँले कस्ट मोडल फलो गरिरहनु भयो भने जति क्यारिङ एमाउन्ट छ अथवा चाहिँ भ्यालु छ, त्यो एमाउन्टलाई चाहिँ कस्ट अफ पिपिई मान्नु। जस्तै हिजो मैले चाहिँ के गरेको भन्दाखेरि 1 करोडमा किनेको बिल्डिङलाई आज डेप्रिसिएट गर्दा गर्दा 80 लाख रुपियाँ आइरहेछ भने अब म चाहिँ यसलाई पिपिईमा कन्भर्ट गर्छु भन्यो भने मैले एसओएफपीमा इन्भेस्टमेन्ट प्रपर्टीबाट हटाएर पिपिईमा कति देखाइदिए भयो? 80 लाख देखाइदिए भइहाल्यो। अनि होइन, म त फेयर भ्यालु मोडल युज गरेर आयो भन्ने भयो भने फेयर भ्यालु मोडलको केसमा चाहिँ तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरि फेयर भ्यालु मोडलको केसमा चाहिँ इन्भेस्टमेन्ट प्रपर्टीलाई पहिला रिभाइज गर्नु फेयर भ्यालुमा। त्यो।
त्यो फेयर भ्यालुमा भएको गेन लस पिएनएलमा हाल्नु, अनि बल्ल त्यसपछि त्यसलाई चाहिँ कस्ट अफ पिपिई भन्नु भन्यो। जस्तै 80 लाखको यो इन्भेस्टमेन्ट प्रपर्टीलाई हामीले के गर्यौँ त भन्दाखेरि फेयर भ्यालु आज क्यालकुलेसन गर्ने बेलामा 70 लाख पो आयो, 70 लाख आयो अथवा 90 लाख आयो। ल, 90 लाख आयो भने 10 लाख तपाईँले पिएनएलमा हाल्नु पर्यो, 10 लाख रुपियाँ तपाईँले पिएनएलमा हाल्नु पर्यो। अनि त्यसपछि गएर त्यही कुरा अब एसओएफपीमा देखाउने बेलामा कसरी देखाउनु पर्यो? इन्भेस्टमेन्ट प्रपर्टी सक्यो, पिपिई भनेर 90 लाख भनेर देखिनु भयो कि। यति कुरा डिस्कस गरेको थियो। इन्भेस्टमेन्ट प्रपर्टी त हाम्रो खासै केही छैन, एसेटसँग रिलेटेड थियो। त्यही बेलामा ऱ्यापअप गरेको भए झन् सजिलो हुन्थ्यो, तर अहिले हामीले एकचोटि सर डिस्कस गरेर चाहिँ भ्यायौँ आइएएस 40 इन्भेस्टमेन्ट प्रपर्टी है। ल, सुरु गरौँ हामी IAS 10 event after reporting period। अब इभेन्ट आफ्टर रिपोर्टिङ पिरियडमा हामीले के डिस्कस गरेको थियो भने सर, यो स्ट्यान्डर्डले चाहिँ रिपोर्टिङ पिरियडपछि भएका घटनाहरूलाई एडजस्ट गर्ने कि नगर्ने त्यसको बारेमा छलफल गर्छ भन्ने कुरा गरेका थियौँ। त्यसको लागि हामीले दुई चारवटा टर्म्सहरू राम्रोसँग बुझ्नु जरुरी छ। जस्तै फर इक्जाम्पल, यदि म 81-82 कन्सिडर गरेर आयो भने 81-82को हकमा चाहिँ हेर्नु त, 1/4/81 स्टार्टिङ पोइन्ट भयो, 31/3/2082 चाहिँ मेरो लागि इयर इन्ड भयो। सो जुन यो इयर इन्ड भयो नि, यो 81-82 is my reporting period के। जुन वर्षको लागि म फाइनेन्सियल बनाइरहेको छु, त्यही नै मेरो लागि रिपोर्टिङ पिरियड हो। हुन त 81-82 सकिन्छ मार्च अथवा असार 31मा, तर हाम्रो फाइनेन्सियल्स त अगाडि बढ्दै गयो, बढ्दै गयो। हामी फाइनेन्सियल्स त त्यही दिन बनाएर भ्याउँदैनौँ। फाइनेन्सियल्स बनाउनलाई त केही समय लाग्छ। फाइनेन्सियल्स बनाउनलाई चाहिँ हाम्रो के भयो त भन्दाखेरि असोज 30मा आएर बल्ल हाम्रो फाइनेन्सियल्स रेडी भयो र बोर्ड अफ डाइरेक्टरले एप्रुभ गरिदियो, ल हुन्छ, सेयर होल्डरलाई इस्यु गरिदिउँ भनेर एप्रुभ गर्यो बोर्ड अफ डाइरेक्टरले भने यो केसमा अब आएर 81-82सँग रिलेटेड हाम्रो फाइनेन्सियल्स बनाउँदै थियौँ। यो पोइन्टमा आएर चाहिँ के भइदियो त भन्दाखेरि अब के भयो भन्दा आगो लागि भयो अथवा आगो लागि 1 करोडको भयो। हेर्नु है त, रिपोर्टिङ पिरियड सक्यो, फाइनेन्सियल्सहरू बन्दैछ। रिपोर्टिङ पिरियड सकेपछि एउटा इभेन्ट भयो, घटना भयो। त्यो घटना के भयो त भन्दाखेरि आगो लागि भयो। आगो लागीमा मेरो 31/3/2082मा 2 करोडको स्टक थियो होला, 1 करोडको स्टक ड्यामेज भयो। अब हाम्रो कन्सर्न के हो भने मैले 31/3/2082को फाइनेन्सियल स्टेटमेन्ट बनाउँदैछु, भर्खर बनाउँदैछु। बनाउने बेलामा स्टक त त्यो बेला 2 करोड थियो। 2 करोड भनेर एडजस्ट नगरिकन राख्ने कि होइन सर, होला त्यो बेला 2 करोड थियो, 1 करोड त आगो लागि भइसक्यो, अब 1 करोड भनेर एडजस्ट गरेर राख्ने भन्ने कुरामा चाहिँ हामीले के गर्ने भन्ने कुरा चाहिँ स्ट्यान्डर्डले डिस्कस गर्छ। यसमा चाहिँ हामीले नन एडजस्टिङ इभेन्ट भनेको थियौँ। त्यही भएर हामीले के भन्यौँ भने सर, इभेन्ट आफ्टर रिपोर्टिङ पिरियडमा चाहिँ के हो त भन्दाखेरि इभेन्ट आफ्टर रिपोर्टिङ पिरियड भनेको यस्तो इभेन्ट हो जुन चाहिँ कहिले अकर भयो? रिपोर्टिङ पिरियडको इन्डदेखि within the date when financial are authorize for issue by board। Board of डाइरेक्टरले हुन्छ ल फाइनेन्सियल्स ठिक छ भनेर अथराइज गर्ने जेलसम्मको पिरियडमा केही इभेन्ट भयो भने त्यसलाई चाहिँ हामीले इभेन्ट आफ्टर रिपोर्टिङ पिरियड भनेको। इभेन्ट आफ्टर रिपोर्टिङ पिरियड के हुन्छ? एडजस्टिङ र नन एडजस्टिङ हुन्छ। एडजस्टिङ र नन एडजस्टिङको केसमा एडजस्टिङ इभेन्ट भनेको चाहिँ फाइनेन्सियल्समै एडजस्ट गर्ने हो त्यसलाई। These event are adjusted while preparing the statement of reporting period। Reporting पिरियडको statement बनाउने बेलामा एडजस्ट गर्ने हो। जस्तै कसरी थाहा पाउने भन्ने केसमा हामीले के भनेको थियौँ? ल हेर्नु त, जुन इभेन्ट भयो त्यो इभेन्टसँग related information or condition reporting पिरियडमा exist गर्थ्यो भने it is an adjusting event। Similarly, त्यो इभेन्टसँग रिलेटेड इन्फर्मेसन अथवा कन्डिसन रिपोर्टिङ पिरियडमा एक्जिस्ट गर्दैन थियो भने it is non adjusting event भनेर भन्यो। नन एडजस्टिङमा त डिस्क्लोजर मात्रै दिने हो, केही गर्नु पर्दैन, डिस्क्लोजर गरिदिए भयो भन्ने कुरा गऱ्यौँ होइन। इक्जाम्पल हेरौँ, यसमा त अरू के छ र? इक्जाम्पल हेरौँ ल। इक्जाम्पलमा हामीले के भन्यौँ भने 81-82 हामी फाइनेन्सियल्स बनाइरहौँ। हामीलाई रिपोर्टिङ पिरियड कति हो? 81-82 हो। यो 81-82मा हामी अगाडि बढ्दै गयौँ, बढ्दै गयौँ। 31/5मा हाम्रो एउटा कोर्ट केस पर्यो, कोर्ट केस पर्यो है, सरी, कोर्ट केस डिसाइड भयो। हाम्रो लागि इस्यु एप्रुभल फर इस्यु भएको छ यहाँ। अब यसलाई 30 जुन भनिदिउँ न ल। अब यहाँ कुरा हेर्नु, 31 मेमा आएर अथवा 31/5मा आएर चाहिँ हामीलाई के भयो त भन्दाखेरि कोर्ट केस डिसाइड भयो। ल, 5 लाख रुपियाँ तपाईँले तिर्नुपर्ने भयो भन्यो। 81-82को फाइनेन्सियल त बनाएको छैन, हेर्नु, बन्दैछ। अब पेएबल भनेर लेख्ने कि नलेख्ने भन्ने केसमा, एडजस्टिङ हो कि होइन भनेर हेर्ने केसमा यो कुरा हेर्नु पर्यो। यो कोर्ट केसको बारेमा यही बेलामा थाहा थियो? यही बेलामा थाहा थियो भने एडजस्टिङ भयो, होइन यो बेलाको होइन भन्ने भयो भने यस्तो केसमा नन एडजस्टिङ भयो। अब यहाँ हेरौँ, केस ए हेऱ्यौँ। When the case was launch on 13/3/2082, 13/3/2082मा उसले केस लन्च गराएर रहेछ। 13/3/2082मा उसले केस लन्च गरे हो भने त यस्तो केसमा त यो एडजस्टिङ भयो। किन एडजस्टिङ भयो? किनभने जुन इभेन्ट भयो, यो इभेन्ट जुन इभेन्ट भयो त्यो इभेन्ट त के भएर रहेछ? रिपोर्टिङ पिरियडसँगै रिलेटेड रहेछ। रिपोर्टिङ पिरियडसँग रिलेटेड हो भने त्यो बेलामा कन्डिसन एक्जिस्ट गर्थ्यो भने यसलाई एडजस्ट गर्नुपर्छ। एडजस्ट गर्ने भने चाहिँ मैले के गर्नु पऱ्यो? पेएबल भनेर खातामा रेकर्ड गर्नु पऱ्यो। सो मेरो एसओएफपीमा पेएबल भनेर आयो। तर यो कोर्ट केस त कसैले गएर हामीलाई यो कोर्ट केस चाहिँ अप्रिलमा गएर अथवा साउनमा गएर चाहिँ उसले लन्च गरे हो। अब साउनमा गएर लन्च गरे भने त यो वर्षसँग रिलेटेडै छैन त। यो वर्षसँग रिलेटेड छैन भने यो वर्षको इन्फर्मेसन हो, यो वर्षको फाइनेन्सियलसँग लगेर हालौँला। अहिले चाहिँ के गर्ने? डिस्क्लोजर चाहिँ गरिदिने एउटा। सो हाम्रो नन एडजस्टिङ इभेन्ट हो। नन एडजस्टिङ इभेन्ट भएपछि हामी एउटा पार्टीलाई 5 लाख रुपियाँ पेएबल छ भनेर नोटमा डिस्क्लोज चाहिँ गरिदिन्छौँ। हाम्रो लागि कोर्ट केस पऱ्यो, हामीले कोर्ट केस हार्ने भयौँ। हार्ने भएपछि 5 लाख रुपियाँ अथवा हार्यौँ, 5 लाख रुपियाँ पेएबल छ है भनेर डिस्क्लोजर चाहिँ गरिदियो भयो। यो चाहिँ नन एडजस्टिङ इभेन्ट भयो। अर्को इक्जाम्पल गऱ्यौँ हामीले। 81/82मा मेजर फायर लाग्यो हाम्रो 4/4मा। हेर्नु, 4/4मा मेजर फायर लाग्यो। के यो एडजस्टिङ हो भन्ने केसमा यो आगो लाग्छ भन्ने कुरा यहाँ कहाँ थाहा थियो र? भनेपछि त्यो एडजस्टिङ हुँदै भएन, नन एडजस्टिङ भयो। डिस्क्लोजर गरिदिने भन्ने कुरा भयो। 81/82को हामी रिपोर्ट बनाउँदैछौँ। यहाँ 4/4मा गएर हामीलाई केही थेफ्ट, केही चोरी भएको इन्फर्मेसन थाहा भयो। कहिले भएर चाहिँ चोरी सर? यो बेलामा भएर चाहिँ असार 2082मा भएर छ, एडजस्टिङ। चोरी यो बेलामा भएर छ, नन एडजस्टिङ। भनेको त्यो बेलाको कन्डिसन एक्जिस्ट गर्नुपर्छ। रिपोर्टिङ पिरियडमा केही न केही कन्डिसन एक्जिस्ट गर्यो भने एडजस्टिङ हुन्छ। अनि यहाँ यहाँ डिस्कभरी अफ फ्रडको कुरा गऱ्यौँ। डिस्कभरी अफ फ्रडमा हामीले के भन्यौँ? सर, फ्रड त असारसँग रिलेटेड रहेछ है, यहाँसँग रिलेटेड रहेछ भन्यो भने एडजस्टिङ। फ्रड त यहाँसँग रिलेटेड रहेछ भन्यो भने नन एडजस्टिङ भन्ने कुरा गऱ्यौँ। यो गर्दै गर्दाखेरि हामीले एउटा कुरा चाहिँ के ध्यान दिनुपर्छ भने, अब न्युमेरिकल कुरा त होइन, थियोरिटिकल, हामीलाई एमसिक्यूमा सोधिहाल्छ कि भन्ने हिसाबमा इम्प्याक्ट अन गोइङ कन्सर्न चाहिँ हामीले हेर्नुपर्छ। इम्प्याक्ट अन गोइङ कन्सर्न भनेको कुनै इभेन्ट हाम्रो लागि चाहिँ के छ भन्दाखेरि यस्तो मेजर छ जसले गर्दा चाहिँ अब अर्गनाइजेसन नै चल्ला कि नचल्ला भन्ने खालको छ भने त्यस्तो केसमा गोइङ कन्सर्न एजम्सन भ्यालिड हो कि होइन भनेर चाहिँ हामीले हेर्नुपर्छ। गोइङ कन्सर्न एजम्सनमा इम्प्याक्ट परेको छ कि परेको छैन भन्ने कुरा डिस्क्लोज गर्नुपर्छ। भन्न खोजेको, 81/82को म फाइनेन्सियल्स बनाइरहेको छु। 81/82को मैले फाइनेन्सियल्स बनाउने बेलामा साउनमा गएर त्यो फाइनेन्स वर्ष सकिएपछि साउनमा गएर आगो लागि भयो, नन एडजस्टिङ हो नि त। तर यति ठुलो आगो लागि भयो कि अब अर्गनाइजेसनै चल्छ कि चल्दैन भन्ने कुरा चाहिँ हामीलाई शङ्का लाग्यो। जस्तै भाटभटेनीको केसमा भदौमा गएर आगो लागि भयो। भदौमा गएर आगो लागि भयो भने चाहिँ अघिल्लो वर्षको लागि त त्यो नन एडजस्टिङ भइहाल्यो। हेर्नु, अघिल्लो वर्षको फाइनेन्सियल्सको लागि भदौमा गएर आगो लागि भएको छ। अब भदौमा गएर आगो लागि भएपछि मैले के चाहिँ हेर्नुपर्छ भने त्यो फाइनेन्स के अरे अर्गनाइजेसन अब चल्छ कि चल्दैन। यदि नचल्ने हो भने गोइङ कन्सर्न एजम्सन छैन है भनेर फाइनेन्सियल्स बनाउनु पऱ्यो। चल्छ भन्ने छ भने गोइङ कन्सर्न एजम्सनका साथ फाइनेन्सियल्स बनाउनु पर्छ। यति कुरा चाहिँ हामीले ध्यान दिनु पऱ्यो।